अहिले त देशले रवि लामिछाने खोज्यो।
साहब हो डाक्टर साहब,
हिम्मतिलो दरो अहिलेको अन्तरिम सरकारको लागि चाहिने हिम्मतिलो गृहमन्त्री चाहिन्थ्यो। 25वटा फाइल खोलिसकेका थियो,
अहिलेको गृहमन्त्रीमा दम देखिएन ओमप्रकाश अर्यालमा।
दम केही पनि छैन, उसले माखो केही मार्न सक्दैन उसले।
पहिला त चर्का चर्का कुरा गर्ने मान्छे रहेछ नि त यिनी ओमप्रकाश अर्याल पनि डाक्टर साहब।
पहिला गफास्ती गफास्ती गफको भरमा चल्या रहेछ। रवि भनेको सूर्य हो, यिनीहरू भनेको दियो पनि होइनन्। त्यसकारण सूर्यको अगाडि टिक्न नसकेर जेलबाट ननिकालेको कारण चाहिँ त्यही हो। देशभरिका मान्छेले रवि लामिछाने खोजे अब, किनभने अहिलेको गृहमन्त्रीको पाइन देखे, माखो नमर्ने रहेछ भन्ने कुरो थाहा पाए चाहिँ रवि लामिछाने चाहिन्थ्यो। रवि लामिछाने भइदिएको भए अहिलेसम्म धेरैजनाको पाता कसेर काल कोठरीमा जाग्थ्यो अनि अनुसन्धान सुरु हुन्थ्यो भन्ने कुरो आइरहेछ।
ए मुटु भएको गृहमन्त्री चाहियो अहिले, ओमप्रकाशमा मुटु रहन्छ।
मुटु भएको मान्छे, मुटु छैन, मुटु त छ, चिकन हार्ट भन्छ क्या, ट्याक्क गऱ्यो भने प्याट्टै फुट्छ, मरि पनि हाल्छ कुखुरो। एउटा मान्छे पक्रिन सक्दैन भने त्यो मान्छेले कहिले पक्रिन्छ? नसक्ने हो, ल्याकत छैन भने कुर्सी छोडेर हिँड्नु, दायित्व पुरा गर्न सकिँदैन भने कुर्सी ओगट्न पनि पाइँदैन। केपी ओलीको सिफारिसमा प्रधानमन्त्री भएकी रहेछन्, भित्रभित्र त साँडगाँठ रहेछ, काला रन्काउँदै सिस्नो पानी लाएर जेलमा कोच्न पर्छ, मुलुकमा आगो लाउँछु भन्न पाइन्छ। त्यही रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा चाहिँ बस्ने अनि जेन जेडले उठाएका, जेनेरेसन जेडले उठाएका कुराहरू चाहिँ बिर्सिने। के भनेको थियो मलाई त थाहा भएन, म त चुनाव गराउन आएको भनेर। मध्यावधि चुनाव गराउन अहिलेको प्रधानमन्त्री बनाएको होइन। अहिलेको प्रधानमन्त्री भनेको यो कन्स्टिट्युसनमा अन्तरिम किसिमबाट संशोधन गर्दै कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, प्रादेशिक संरचना हटाउने, सुशासन ल्याउने, भ्रष्टाचारीहरूलाई कोच्ने र ती हत्या गर्ने विद्यार्थीहरू मार्ने हत्याराहरूलाई जेलमा कोच्ने खालको स्पिरिट भएको प्रधानमन्त्री खोजेको थियो। तर उहाँले गएर खोइ जेनजेडको के माग छ र मलाई थाहा भएन भन्नुभयो। जबकि उहाँले आन्दोलनकै क्रममा के भन्नुभएको थियो भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई जेलमा कोच्नुपर्छ भन्नुहुन्थ्यो।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले त्यो भन्नुभएको थियो
अहिलेको प्रधान त्यो भन्नुभएको थियो, त्यो भोइसै छ मसँग। त्यसै गरेर उहाँले के भन्नुभएको थियो भने ए चाह्यो भने, हामीले चाह्यौँ भने, सरकारले चाह्यो भने भ्रष्टाचार 7 दिनमा कन्ट्रोल हुन्छ,
5 दिनमा डाक्टर साहब, अझ 5 दिनमा भ्रष्टाचार छट बनाउन सकिन्छ भन्नुभएको रहेछ पहिला।
चट बनाउन सकिन्छ भन्नुभयो। अनि जेनेरेसन जेडलाई पनि विश्वास लाग्यो, ओहो यो महिला त पूर्व प्रधानमन्त्री भएको पहिलो नेपालको इतिहासमा र पहिलो प्रधानमन्त्री पनि भएको हुनाले गर्नु होला भनेर आमाको दर्जा दिए र खुट्टामा पनि ढोगेल। त्यत्रो विश्वासलाई घात गर्दै ती भाइ बहिनीहरूको रगतमा टेक्दै उहाँ अहिले के भन्नुहुन्छ भने मेरो काम त चुनाव गराउने हो भन्नुहुन्छ। अहिले हामीलाई मध्यावधि चुनाव चाहिएकै थिएन, 84मा भइहाल्थ्यो नि इलेक्सन। त्यसकारण उहाँले ठुलो धोका दिनुभएको छ। उहाँमा काम गर्ने ल्याकत रहेन रहेछ। त्यत्रो मान्छे 23 गते मारिएका छन्, अहिलेसम्म एकजना मान्छे गोली हान्नेलाई पनि अर्डर दिनेलाई पनि पक्रिनु भएको छैन। त्यसकारण नसक्ने हो, ल्याकत छैन भने कुर्सी छोडेर हिँड्नु, होइन भने तपाईँको हविगत हुन्छ, जेनेरेसन जेडले छोड्नेवाला छैन।
ए भनेको सुशीला कार्कीबाट जे आशा अपेक्षा गरिएको थियो जेटले अथवा सबै आम नागरिकले त्यो कुरा चाहिँ पुरा भइरहेको छैन, हुने पारा देखेको छैन होइन डाक्टर साहब?
हजुर, हुने त पारै आएन नि, उहाँले त भनिसक्नुभयो जेनेरेसनको उनीहरूको माग मलाई थाहा छैन भन्नुभयो। मैले त इलेक्सन गराउने हो, इलेक्सन गराउँछु भन्नुभयो, घाइतेलाई उपचार गरिदिएछ, मर्नेलाई 10 लाख दिएछ, सकिगयो नि भन्नुहुन्छ उहाँले। भनेपछि कति अपराधी हुनुहुँदो रहेछ। त्यत्रो पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे त्यही आन्दोलनमा हिँड्दै यिनीहरूलाई जेलमा राजीनामा मात्रै होइन जेलमा कोच्नुपर्छ खबरदार भन्दै भाइ बहिनीहरूलाई चाहिँ उराल्ने, अनि आफू प्रधानमन्त्री भइसकेपछि चाहिँ त्यो मागै छोडिदिने भनेपछि त्यो गोली हान्नेहरू र अर्डर दिनेहरू अहिले कहाँ छन्? तिनीहरूलाई पक्रिनुपर्छ कि पर्दैन? पक्रिने उहाँको दायित्व हो कि होइन? गृहमन्त्रीको दायित्व हो कि होइन? दायित्व पुरा गर्न सकिँदैन भने कुर्सी ओगट्न पनि पाइँदैन।
धोका भयो त्यसो भए,
ठुलो धोका भयो, ठुलो धोका, र उहाँलाई पुरै धोका खाए, पुरै धोका खाए।
जेनजेडले धोका खायो होइन, सुशीला कार्कीबाट ओमप्रकाश अर्यालबाट धोका खायो होइन।
तर यिनीहरू जेनेरेसन जेड हराएको छैन, झन् कडा हुँदै सुशीला कार्कीलाई नै घोक्रे ठ्याक लाउँछन्, निकाल्छन्, हेर्दै जानु।
त्यो त्यसो डाक्टर साहबको सिधा कुरा चाहिँ कि त काम गर्नु पर्यो, महसुस हुने गरी काम गर्नु पर्यो, जनताले बुझ्ने गरी काम गर्नु पर्यो, होइन भने ओगटेर बस्नु परेन, छोडिदिए हुन्छ भन्ने कुरा।
हजुर, ओगटेर बस्न मिल्दैन। अहिलेको अन्तरिम सरकार भनेको एकदम पावरफुल हुन्छ, उसले चाहिँ आन्दोलनको र मुभमेन्टको स्पिरिट अनुसार काम गर्नु पर्थ्यो, गर्न नसकिने भए कुर्सी ओगटेर बस्नु हुँदैन, छोडिदिनुपर्छ। छोड्नु भएन भने उहाँलाई घोक्र्याउँछन्, फेरि
ए, तेस्रो विकल्प छैन अरू।
अर्को विकल्पै छैन।
तर जसरी चम्केकी थिइन् नि सुरुमा सुशीला कार्की, त्यो मच्चियो मच्चियो थचियो भने जस्तो भयो।
हजुर
डाक्टर साहबले भन्नुभयो हात्ती आयो हात्ती आयो फुस्सा, मच्चियो मच्चियो थचियो जस्तो पनि भयो।
हजुर, थचियो जस्तै भयो, त्यही भयो।
त्यो चाहिँ किन भयो त डाक्टर साहब, के रहेछ त्यहाँ फेरि खासमा?
होइन, ऊ भित्र क्लेश रहेछ, ऊ मान्छे फेयर हुँदै होइन रहेछन्।
भने उनी प्रधानमन्त्री बन्नको लागि मात्र रहेछ त डाक्टर साहब त्यो सर्दोस्वर।
प्रधानमन्त्री हुनको लागि नै त्यो यस्तो किसिमबाट ट्रिक खेलिछिन् यिनले कि यिनको त कर्तुतहरू पत्ता लाग्दै गयो नि पछि। यो सर्दो खोलातिर यिनको एउटा निर्णय छ। तपाईँलाई जान्न मन लागेको छ भने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई तपाईँले सम्पर्क राख्नु, यिनको हस्ताक्षर छ अपराधमा।
सुशीला कार्कीको
भूमाफियाहरूको कुरा आउँछ त्यहाँ सर्दो खोलामा, हस्ताक्षर छ यिनको। त्यसकारण त्यो बेलादेखि नै उनको बदमासी रहेछ। अर्को कुरो, साह्रो गाह्रो परेका बेलामा केपी ओलीसँग यिनको राम्रो साँठगाँठ रहेछ। हामीलाई लाग्थ्यो बालेन्द्र शाहले प्रधानमन्त्री बनाए, जेनेरेसन जेडले प्रधानमन्त्री बनाए, त्यसो कुरो होइन रहेछ। अहिले प्रचण्डले भनिसक्नुभयो केपी ओलीको सिफारिसमा प्रधानमन्त्री भएकी रहेछन्, भित्रभित्र त साँठगाँठ रहेछ। जब केपी ओलीले प्रधानमन्त्री बनाए भने यिनले केपी ओलीलाई पक्रिन्छन्,
यति कुरा त क्लियर देखियो।
यति कुरो त क्लियर देखियो। त्यसकारण केपी ओली दुलाबाट बाहिर निक्ले र अहिले भन्न थाले, महेश बस्नेतले त भन्न थाले केपी ओली भनेको राष्ट्रपिता, उसलाई छोयौ भने देशमा आगो लगाइदिन्छु भन्छन्। देशमा आगो लाउँछु भन्ने ठाडै बोल्ने मान्छेलाई गृहमन्त्री दह्रो थियो, रवि जतिको गृहमन्त्री थियो भने लगेर मुन्ट्याएर कोच्थ्यो जेलमा, आगो लाउँछु भन्छस् भन्दै गाला रन्काउँदै सिस्नो पानी लाएर जेलमा कोच्न पर्छ, मुलुकमा आगो लाउँछु भन्न पाइन्छ
तर डाक्टर साहब अहिले कतिपय मान्छेले चाहिँ ओमप्रकाश अर्याल भन्दा बरु रवि लामिछाने गृहमन्त्री भएको भए हुन्थ्यो भनी भन्न थाले।
हो नि?
डाक्टर साहब हो डाक्टर साहब
अहिले त देशले रवि लामिछाने खोज्यो। अहिले हामीलाई हिम्मतिलो दह्रो, अहिलेको अन्तरिम सरकारको लागि चाहिने हिम्मतिलो गृहमन्त्री चाहिन्थ्यो। 25वटा फाइल खोलिसकेका थियो, आर्जु राणालाई र केपी ओलीलाई हत्कडी लाग्नेवाला थियो। त्यसकारण समीकरण बदलेको हो। त्यसकारण राजनीतिक प्रतिशोध स्वरूप थुनेको छ अहिले। तिनै सुशीला कार्कीले के भन्तिन् भने रविलाई कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ, अन्याय भयो, यस्तो अन्याय गर्न पाउँदैन भन्तिन्। मुलुकको पूर्व प्रधान न्यायाधीश भएको मान्छेले बोलेको भोइस मसँग छ, तपाईँले अहिले नै दिन्छु म। त्यसो भन्ने मान्छे आफू प्रधानमन्त्री भएको बेलामा के हेरेर बसे कि? निकाल्नु नि जेलभित्रबाट र बनाउनु गृहमन्त्री। ओमप्रकाश जस्तो लुरेलाई ल्याएर गृहमन्त्री ल्याएर पक्रिन्छ उसले भ्रष्टाचारी,
भनेको अहिलेको गृहमन्त्रीमा दम देखिएन ओमप्रकाश अर्यालमा।
दम केही पनि छैन, उसले माखो केही मार्न सक्दैन उसले।
अनि पहिला त चर्का चर्का कुरा गर्ने मान्छे रहेछ नि त यिनी ओमप्रकाश अर्याल पनि डाक्टर साहब
पहिला गफास्ती गफास्ती गफको भरमा चल्याएर छ,
गफु भएर मात्र चलाएर रहेछ। तर
गफको भरमा मात्रै खोइ त पक्रेको।
होइन, रवि लामिछानेको विरुद्धमा त अहिलेका गृहमन्त्री पनि चर्कै रहेछ नि त डाक्टर साहब। सुन्नुभयो नि उनका पुराना कुराहरू, रवि लामिछानेलाई थुन्नै पर्छ भन्ने लाइनको मान्छे रहेछ नि त।
उनका पुराना कुरा थुन्नै पर्छ भन्ने लाइनका मान्छे र यिनीहरूले ऊ निक्लियो भने आफ्नो मानमर्दन भइहाल्छ। रवि भनेको सूर्य हो, यिनीहरू भनेको दियो पनि होइनन्। त्यसकारण सूर्यका अगाडि टिक्न नसकेर जेलबाट ननिकालेको कारण चाहिँ त्यही हो।
जेलबाट निक्लिँदाखेरि पनि कत्रो बदनामी भयो डाक्टर साहब, फेरि गएर बस्नु पर्यो। त्यो दिन त निकालेका थिए नि।
अब त्यसको आफ्नै कहानी छ, त्यसको आफ्नै कहानी छ। त्यो दिन निकाले, फेरि आफै गएर बस्नुभयो। यिनीहरूले चाहँदाखेरि 2 मिनटमा निकाल्न सक्छन्, किनभने एकातिर 76जना मान्छेहरू मर्या छन्, अहिलेसम्म हत्याको अभियोगमा एकजना पकडा परेको छैन।
त्यो त आयोग बनेको छ नि त डाक्टर साहब, आयोग बनेको छ, आयोगले काम गर्दैछ, त्यसले जाँचबुझ गर्छ, त्यसले प्रतिवेदन दिन्छ, त्यसले दिएको प्रतिवेदनको आधारमा कार्यान्वयन हुन्छ नि त डाक्टर साहब।
हो आयोग होइन,
त्यो त प्रक्रियागत रूपमा जानु पर्यो नि त डाक्टर साहब।
त्यो आयोग सहायक म केही पनि मान्दिनँ, म पत्याउँदिनँ त्यो आयोगलाई भनेर केपी ओलीले भनिसक्नुभयो। के कुरा गर्नुहुन्छ तपाईँ? आयोगले रिपोर्ट दिन्छ 3 महिनापछि, 3 महिनासम्ममा ती हत्याराहरूका यत्रा हुन्छन्, मसल्स बडी बिल्ड गरेर नचिनिने हुन्छन् तिनीहरू। जब आयोग बन्छ कामै हुँदैन। नेपालमा जति पनि आयोग बने अहिलेसम्म कतिवटा आयोग बने, कुन चाहिँ आयोग इम्प्लिमेन्ट भएको छ? आयोग बनाउनु भनेको काम नगर्नु हो। मान्छे मरेकै हुन्, देखेकै हो, कसले हानेको भन्ने कुरो प्रमाणित छँदैछ, सीसीटिभीमा छँदैछ, ल्याएर पक्ड न, पक्रेर कोच अनि आयोग बनाऊ।
ए भनेको तपाईँले भनेको अहिले सुशीला कार्कीले साँच्चीकै इमान्दारितापूर्वक चाहने हो भने रवि लामिछानेलाई बाहिर निकाल्न सक्छन् उनले?
किन नसक्नु?
कसरी सक्नु त डाक्टर साहब? अदालतले आदेश दिएर भित्र हालेको छ अनि त्यस पछाडि
अदालतका न्यायाधीशहरूको फैसला कस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन।
जे भए पनि त अदालती प्रक्रियाबाट उनी थुनामा छन् नि डाक्टर साहब, त्यसको पनि एउटा प्रोसेसबाट निक्लिनु पर्यो नि त।
अदालती प्रक्रिया, अदालत ऊ प्रधानमन्त्री पनि हुन्, पूर्व प्रधान न्यायाधीश पनि हुन्। अदालतका न्यायाधीशहरू भनेका पार्टीका झोलेहरू हुन्छन् अरे, अथवा यो खुवाएर हुन्छन् अरे। यो शम्भु थापालाई गएर सोध्नु। र यिनै सुशीला कार्कीले के भनेकी छन् भने अदालतबाट गरिबले निसाफै पाउँदैन भनेकी छन्, धनीले मात्रै निसाफ पाउँछ, यो न्यायाधीशहरू यो खाएर मात्रै हुन्छ, सरकारको इसारामा काम गर्छन् न्यायाधीशहरूले। भनेपछि त्यो न्यायाधीशहरूलाई छोड भनेर अहिले उर्दी दिने हो भने 2 मिनटमा छुटाउन सक्छिन् चाहिन् भने, किन नछुटाएको?
यसको मतलब चाहेकै छैनन् सुशीला कार्कीले पनि रवि लामिछाने बाहिर आओस् भन्ने चाहेकै छैनन्।
चाहेकै छैनन् नि,
त्यसो भए
चाहेकै छैनन् नि। आयो भने त मुलुकै रविमय भइहाल्छ, उनलाई डर छ नि त, उनलाई पनि
अहिले रवि लामिछाने बाहिर निस्किने हो भने मुलुक रविमय हुन्छ डाक्टर साहब।
रविमय हुन्छ। अब त देशभरिका मान्छेले रवि लामिछाने खोजे अब, किनभने अहिलेको गृहमन्त्रीको पाइन देखे, माको नमर्ने रहेछ भन्ने कुरो थाहा पाए। यिनीहरूले अहिलेसम्म गरेको भनेको त्यो सुरक्षामा खटिएका मान्छे फिर्ता बोलाए अरे, फिर्ता बोलाए अरे।
हो हो, त्योभन्दा बढी गर्न सकेनन् त्यसो भए।
खोइ त खोइ 76 जना मान्छे मारिएको छ, एकजनासम्म पकडा पर्दैन, एक महिना भइसक्यो।
अहिले लेखा देख्छु कि अहिले मान्छेले डाक्टर साहब अहिले मान्छेले चाहिँ रवि लामिछानेको कता कता गृहमन्त्री त रवि लामिछाने जस्तो हुनुपर्थ्यो, या रवि लामिछानेलाई माग है कथाले भने पनि लेखा देख्छु। डाक्टर साहबलाई पनि त्यो लागेको छ डाक्टर साहब?
हो त्यो एकदम पब्लिकले भनि नै सके। म त मेरो त पब्लिकसँग कन्ट्याक्ट हुन्छ, पब्लिकले सिधै भने यो बेलामा चाहिँ रवि लामिछाने चाहिन्थ्यो, रवि लामिछाने भइदिएको भए अहिलेसम्म धेरैजनाको पाता कसेर काल कोठरीमा जाग्थ्यो अनि अनुसन्धान सुरु हुन्थ्यो भन्ने कुरा आइरहेछ।
कन्ट्याक्ट हुन्छ हो। ए ठ्याक्कै एउटा स्पिड भएको मान्छे, दम भएको मान्छे, मुटु भएको मान्छे भन्थे नि, मुटु भन्थे नि, मुटु मुटु भएको गृहमन्त्री चाहियो अहिले।
दम भएको मान्छे, नडराउने मान्छे, नडराउने मान्छे, मुटु भएको मान्छे।
ओमप्रकाशमा मुटु रहन्छ
मुटु छैन, मुटु त छ, चिकन हार्ट भन्छ क्या, ट्याक्क गऱ्यो भने प्याट्टै फुट्छ, मरि पनि हाल्छ कुखुरो।
भने कुखुराको जस्तो मुटु रहेछ।
कुखुराको जस्तो ब्रोइलर कुखुरो हुन्छ नि, त्यो ब्रोइलर कुखुरालाई यसो गर्नुभयो भने प्याट्टै मुटु फुट्छ।
अहिलेको ओमप्रकाश अर्यालको मुटु त्यस्तै रहेछ।
त्यस्तै नै देखियो, खोइ त पक्रेको। 76 जना मान्छे मर्या छन्, त्यत्रो आगजनी भएको छ, सिंहदरबार छैन, सर्वोच्च अदालत छैन, ब्याङ्क छैन, देशभरिका सरकारी निकायहरू जलेका छन्, अहिलेसम्म एउटा मान्छे पक्रिन सक्दैन भने त्यो मान्छेले कहिले पक्रिन्छ
सिंहदरबार जलाउने मान्छेलाई त पक्राउ नगर्नु भनेर उनले आदेश दिइसके नि त। डाक्टर साहब अस्ति हेर्नुभयो नि डाक्टर साहब तपाईँले वितण्डा गर्ने मान्छेलाई
हो भनेपछि त्यो कुर्सीमा किन गएको त? त्यो कुर्सीमा किन गएको?
सरकारले संरक्षण गरेको छ, विध्वंस गर्ने वितण्डा गर्नेलाई त यो सरकारले संरक्षण गरेको छ डाक्टर साहब।
कसैलाई सजाय गरेछ छ भनेपछि यो सरकार हामीलाई किन चाहियो
कसले बनायो, कसको लागि हो यो सरकार?
हो, कसको लागि हो भन्दाखेरि बारबरा एडम्सहरू भनेका र अरूहरू यो मुलुकमा अरू मुलुकका सेनाहरू भित्र्याउनको लागि बनेको एनजिओ र आइएनजिओको सरकार हो यो। त्यसकारण यो सरकार रहेसम्म हामी सम्पूर्ण नेपालीहरूलाई खतरा छ। यसले विदेशी सेना भित्र्याउँदैछ मुलुकमा। त्यसकारण हाम्रा दुवैतिरका छिमेकीहरू एलर्ट भएर बसिया छन्। चाइनाले पनि बोर्डरभरि, नेपालको उत्तरी बोर्डरभरि सेना ल्याएर भरिसक्यो, इन्डियाले पनि बोर्डरभरि सेना ल्याएर भरिसक्यो। किनभने अरू कोही मुलुकको सेना यहाँ उपस्थित हुँदैछ, यो मुलुकमा त्यो सेना आएर बस्यो भने जिन्दगीभरि जाँदैन र हामी युक्रेनको भन्दा पनि खराब स्थितिले नेपालीहरूको मरण हुनेवाला छ। त्यो काम गराउँदैछिन् अहिलेको प्रधानमन्त्रीले।
डाक्टर साहब, हो डाक्टर साहबले जे कुरा गर्नुभयो अहिले चाहिँ त्यो प्रश्न पनि गरेँ कि यो सरकार साँच्चीकै नेपाली जनताको बलले बनेको कि अथवा एनजिओ आइएनजिओले बनाएको कि, के अदृश्य शक्तिहरूको खेलले यो सरकार बन्यो कि, जसरी नामहरू आइरहेका छन् प्रधानमन्त्रीदेखि सारा मन्त्रीहरूको नाम कसले फाइनल गर्छ होइन, जेनजीहरूले नै प्रश्न उठाइरहेछन् भने पछाडि
हजुर हजुर, जेनजेनी छैनन्, जेनजेनी छैनन् त त्यसमा अहिलेको सरकारमा उनीहरू हुनु पर्थ्यो कि पर्दैन थियो?
होइन कतिपय नामहरू आइरहेछ अब नयाँ बनाउने मन्त्रीहरूमा, त्यो पनि फेरि सर्वमान्य भइरहेको छैन कि डाक्टर साहब?
नयाँ बनाउने मान्छेहरू पनि विवादित छन्। यिनलाई सबैभन्दा पहिला सिधा कुरो बोल्न अब डर भएन, सामाजिक सञ्जालमा गइसकेका कुरो हो। यी प्रधानमन्त्री हुने बित्तिकै सर्वप्रथम सबैभन्दा खुसी भएर बल्ल हामीले खोजेको पात्र भेटियो भनेर दलाई लामाले बधाई दिए।
गइसकेका कुरा हो।
दलाई लामा भनेको फ्री तिब्बतवाला मान्छे हुन्।
अहिले यिनले फेरि अर्को एकजना महिला मन्त्री बनाउँदैछन्, फ्री तिब्बतवाला। यिनीहरूले यहाँ बसेर अमेरिकन सेनाहरू राखेर तिब्बतलाई हान्ने र टुक्र्याउने धृष्टता गरे भने उता बुढी भइन् मरिहाल्लिन्, हाम्रो पुस्ताले दुःख पाउँछ। किनभने चाइना भनेको अहिले अमेरिकालाई चाह्यो भने ध्वस्त पार्न सक्ने पावर चाइनामा छ अहिले। इन्डिया पनि त्यत्तिकै शक्तिशाली छ। दुईटा शक्तिशाली राष्ट्रहरूको बिचमा अर्को सेना ल्याउनै हुँदैन। हामीले असंलग्न परराष्ट्र नीति हाम्रो नीति हुनुपर्छ। हामी कसैपट्टि लाग्नु हुँदैन र हामीलाई क्रीडास्थल बनाउनु दिने होइन। हामीले नेपाली सेनाको सम्मान गर्ने हो, बरु नेपाली सेनाको सङ्ख्या बढाउने हो। सेनाले बचाएको हामीलाई, त्यसकारण सेनालाई लाख लाख सलाम छ।
प्रचण्डले नि भने हिजो नि म कसरी बाँचेँ अचम्ममा छु भन्दै थिएँ प्रचण्ड हिजो
हो नि, उहाँ कसरी बाँच्नुभयो? केपी ओली 5 मिनटको फरकले बाँच्नु भएको हो।
भन्दै हुनुहुन्थ्यो, बाँचेकोमा अचम्म लागेको छ अरे, सेनाले बचायो नत्र त मर्ने रहेछ भन्दै थियो। हिजो मात्र पनि प्रचण्डले पनि त्यो कुरा गरिराखेका थिए, सेनाले बचायो।
अनि हो नि, प्रचण्ड सेनाले बचाइदियो, ओलीलाई सेनाले बचाइदिएको। 5 मिनट मात्रै ढिलो भएको भए त्यही बालुवाटारमा खरानी बन्थे।
स्थिति त्यस्तो थियो।
स्थिति त्यस्तो थियो।
जे यो सरकार चाहिँ नेचुरल या हाम्रो मौलिक सरकार नेपालीको सरकार होइन डाक्टर साहब, नेपाली जनताले बनाएको सरकार होइन सर यो।
अहिले पछिल्लो क्रियाकलापहरू हेर्दाखेरि हाम्रो सरकार हो, हुन त नेपालमा हामीले सरकार बनाएकै छैनौँ अहिलेसम्म।
कहिले पनि बनाएको छैनौँ।
विदेशीहरूकै इसारामा विदेशीले नै बनाइदिने हुन्। जनयुद्ध नै विदेशमा बसेर 5 स्टारमा बसेर नेपालीका घाँटी रेटिएको कुरा रहले भनि नै सक्यो। प्रधानमन्त्री उतैबाट डिजाइन हुने, उनीहरूकै इसारामा काम गर्नुपर्ने, नदी नाला उतै बुझाइदिनु पर्ने, असमान सन्धि गर्नुपर्ने कुरा छँदैछ। पहिला पनि भएको त्यही नै थियो, अहिले पनि भएको त्यही नै छ। मलाई चाहिँ अहिले चाहिँ जेनेरेसन जेड अब यिनीहरूको आन्दोलनबाट बनेको, नेपालीहरूले बनाएको सरकार हो भन्ने जस्तो लागेको थियो सुरुमा।
सुरुमा तपाईँ अहिले त्यसमा हुनुहुन्न,
अहिले कहाँ हुनु, अहिले त यिनबाट माखै मर्दैन। यता इसारा कस्तो आउँछ, कसलाई मन्त्री बनाउने भनेर यिनलाई लिस्ट दिन्छन्, यसलाई बनाउनु यसलाई बनाउनु भनेर लिस्ट दिन्छन्।
दूतावासबाट आउँछ त्यो लिस्ट चाहिँ कतैबाट आउँछ?
त्यो लिस्ट कतैबाट आउँछ अनि त्यो लिस्ट अनुसारका मान्छेलाई यिनले मन्त्री बनाउँछिन्।
उताबाट आउँछ। ए अहिले त जेनेरेसन जेड पनि हेरेको हेरे, ऊ पनि हेरेको हेरे होइन, उसलाई पनि थाहा छैन को बन्छ, कसरी बन्छ, कसले बनाउँछ थाहा छैन।
हेरेको हेरै त्यस हेरेको हो, उनीहरूलाई पनि थाहा छैन, उनीहरूलाई पनि थाहा छैन को मन्त्री हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन। जबकि उनीहरूको सिफारिसबाट उनीहरूले बनाउनु पर्थ्यो र उनीहरू मन्त्रीमण्डलमा हुनु पर्थ्यो, किनभने उनीहरूले धुलो चटाएको थियो पुरानो व्यवस्थालाई।
उनीहरूले नै थाहा पाउँदैनन्, एकैचोटि बनेपछि थाहा पाउने हो।
हो, त्यसकारण
लिस्ट कहाँबाट आउँछ, कसले बनाउँछ, कसरी बनाउँछ, कुन हिसाब किताब मिलेर बनाउँछ थाहा पाउँदैन नि त जेनेरेसन जेडले पनि, जेनजीले पनि।
हो थाहा पाउँदैनन्। त्यसकारण उनीहरू एकदमै रिसाएका छन् र अर्को त्योभन्दा खतरनाक किसिमको विद्रोह आन्दोलनको तयारीमा छन्
ए यदि यसलाई ख्याल ख्याल सम्झियो भने होइन, जेनेरेसन जेडलाई हेपियो भने, कमजोर आँकियो भने
भने हेलिकप्टरबाट भाग्ने मौका नपाउन पनि सक्छौ।
तर यहाँ अलिकति गडबड गडबड लटरपटर गर्न खोजेको चाहिँ देखियो होइन डाक्टर साहब।
गडबड
बिस्तारै बिस्तारै टाइम लिने, के गर्ने, कसो गर्ने, कसलाई बनाउने।
यता टाइम लिने, यता छानबिन बनाइदियो तिन महिनाको म्याद दिएर, 5 महिना 6 महिनापछि 5 महिनापछि इलेक्सन छ, 3 महिनाको छानबिन भन्छ, छानबिनको रिपोर्टै मान्दिनँ भनिसके केपीले, सकिएको कुरो, छानबिनको अर्थै रहेन। लार्जेस्ट सङ्गठन भनेको एमाले नै हो, उसले मान्दै मानेन छानबिनलाई। भन्नुको मतलब र कुरो बुझ्दै जाँदा केपीले बनाएको रहेछ सुशीला कार्कीलाई प्रधानमन्त्री, अनि पक्रिन्छन् यिनले केपीलाई।
हेर्दा हेर्दा त खेल त त्यतातिर गयो। ठिक छ, अब जेनजी भने पनि अब को चाहिँ हो त असली लिडर भन्ने कुरा पनि चिन्न सकेन। हिजो चाहिँ राष्ट्रपतिले एउटा छलफल बोलाए होइन, त्यहाँ चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् रे भने जेनजीको लिडर को हो भन्ने कुरो मलाई थाहा नै छैन भनेर भनिन् रे सुशीला कार्कीले।
हजुर
ल हेर्नुहोस् त स्थिति, जेनजीले आन्दोलन गर्यो, जेनजीले ढाल्यो, तर लिडरलेस देखियो नि त, लिडर को हो जेनजीको भन्ने कुरा छ।
हजुर
ए सुदन गुरुङ म लिडर हो भनेर हिँडेका छन्, उनी पानी बाँड्न गएका थिए, उनी आफैले भनेका छन्।
हजुर हजुर।
यो कुरा चाहिँ के हो त डाक्टर साहब, सुदन गुरुङ हो जेनजीको लिडर को हो भन्ने क्राइसिस देखियो क्या डाक्टर साहब अहिले?
ऊ त जेनजी नै होइनन् नि, ऊ 38 वर्षका मान्छे कसरी भए?
उनी आफै हर्ताकर्ता बनेर हिँडेका छन् त डाक्टर साहब। अनि
हर्ताकर्ता पानी मात्रै बाँड्ने हिँडेका मान्छे रिपोर्टर्स क्लबमा ऋषि धमलाले बनाइदिएको हिरो सुदन गुरुङ।
सुदन गुरुङ, ए सुदन गुरुङ बनेको ऋषि धमलाको लिडर, हामी नेपाली, हामी नेपाल
ऊ भनेको हाम्रो नेपाल हो कि नेपाल हामी नेपाली भन्ने एउटा के एनजिओ चलाएका छन्, funded by Barbara Adams.
हो
Barbara Adams भने कि कुन महिला हुन् भने तिब्बत फ्री गराउनको लागि नेपालमा आएर स्टेसन बनाएर बसेकी, उनको फन्डबाट चलेको मान्छे हो त्यो
सुदन गुरुङ।
सुदन गुरुङ।
सुदन गुरुङ रियल जेनजीको लिडरै होइन डाक्टर साहब? त्यसो भए
कसरी लिडर मान्न सकिन्छ? त्यो बोलो भनेर मान्न सकिन्छ? एक्टिभिटिज हेर्नु पर्दैन, कहाँबाट फन्डेड छ, एक्टिभिटिज के के गरेको छ त्यो हेरौँ न पहिला।
अहिले उसैले थर्काइराखेको छ डाक्टर साहब सिङ्गो देश। सुदन गुरुङले बोल्यो भनेपछि मान्छे थरर हुनुपर्ने स्थिति छ नि डाक्टर साहब अहिले त।
थर्केको ऊ होइन होइन, सुरुमा होइन होइन होइन, एक दिन दुई दिन त्यस्तो परेको थियो, भ्रम परेको थियो, पछि बुझेको हुनाले ऊ पनि दुलाभित्र पसिसकेको छ अहिले, छैन ऊ पनि।
अहिले पनि त जाहेरी लिएर हिँडेको छ, के गर्नु परेको छ, प्रधान न्यायाधीश हट्नु पर्यो, अख्तियार प्रमुख हट्नु पर्यो भनेर हिँडेको छ, नत्र सडकबाट देखाइदिन्छु भनेको छ। प्रहरी सुदन गुरुङ बोल्यो भनेपछि प्रहरी थरर हुने स्थिति छ डाक्टर साहब अहिले।
प्रहरीको त सबै जलाइहाल्यो नि, सुदन गुरुङ नि बोल्नु पर्दैन नि, शिवशक्तिजीले नि गएर प्रहरीलाई ए म बोलेको के छ भनेर सोध्नु न, थर्र हुन्छन् बिचरा प्रहरी, डराइदिएको छ, हतियार पनि खोसिया छ, त्यति कमजोरी बनाइदिए,
प्रहरीलाई त्यति कमजोर बनाएको छ डाक्टर साहब। नागरिकको सुरक्षा गर्नुपर्ने प्रहरी आफै असुरक्षित भन्ने देशमा हामी छौँ डाक्टर साहब अहिले।
असुरक्षित त्यस्तो अवस्था, त्यस्तो अवस्थामा हामी पुग्यौँ।
कस्तो अचम्म डाक्टर साहब।
प्रहरी चौकीहरू जलाइए देशभरि, गाउँबाट प्रहरी झिकेर सहरतिर ल्याइयो। त्यसै गरेर सेनालाई पनि सक्न खोजेका थिए, सेनालाई पनि पुरै डिफेम गर्न खोजेका थिए, नेपाली जनताको नजरबाट गिराइदिन खोजेका थिए। तर नेपाली जनताले धन्न सेनालाई उच्च सम्मान दिएका छन् र दिइरहनेछन्। बरु सेनाको सङ्ख्या थप्नुपर्छ नेपालमा, किनभने सेनाले चाहिँ राम्रो गरेको छ अहिलेसम्म। नेपाली सेना नभएको भए त हामी सकिसकेका थियौँ झन्।
डाक्टर साहब सबै डाक्टर साहब, तर सुदन गुरुङलाई जसरी नेता बनाएर प्रमोट गरिएको छ नि यसरी त्यसरी होइन, राष्ट्रपतिकोमा जाने, यहाँ जाने, यहाँ जाने, हिसार्छु पछार्छु, देखाउँछु, ठोक्छु, हान्छु, कुट्छु, या यो एउटा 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 एक खालको गुन्डागर्दी पाराको जुन स्केच बनाएर सबलाई तर्साउनको लागि एउटा खडा गरिएको छ, यो कसले गरिरहेको छ डाक्टर साहब?
हजुर,
सुदन गुरुङ यति हिरो कसरी बनिरहेछन्, कसले बनाइरहेछ?
त्यही त, यो यहाँ विदेशीहरूको खेल, धेरैको आइएनजिओ र एनजिओको खेल छ क्या यहाँ। नेपाली जनतालाई थाहै छैन, ती भाइ बहिनीहरूलाई पनि थाहा छैन यो मान्छे कहाँबाट आएर हिरो बन्न थाल्यो। 81 81 भएको छ नि त त्यहाँ सबै कुरा।
81 81 81 आउँदा आउँदै आउँदा आउँदै एउटा मान्छे निक्लिहाल्यो,
81 81 हुँदा हुँदै पानी बाँड्न गएको मान्छे ऊ पो हिरो भएर निक्ल्यो,
पानी बाँड्न गएको मान्छे मन्त्री बाँडेर बसेको छ डाक्टर साहब अहिले।
मन्त्री बाँडेर बसिरहेको छ, उसले बनाउँछ मन्त्री। भनेपछि कुरो सस्पिसियस छ, मुलुकलाई खतरा मैले देखेको छु। त्यसकारण हाम्रा भाइ बहिनीहरूलाई के सजेसन छ भने तपाईँहरू केयरफुल हुनु, तपाईँहरूले साँच्चीकै देशलाई नै माया गरेर देशमा सुशासन आओस्, भ्रष्टाचार नहोस्, सोसियल मिडियाहरू चलाउन पाइयोस् भनेर पवित्र उद्देश्यले मुलुकलाई माया गर्दै उठाएका तपाईँहरूका आवाजहरू दबिनु हुँदैन। तपाईँहरू एकताबद्ध हुनु, चलाख पनि हुनु। त्यहाँ तपाईँहरूभित्र इन्फिल्ट्रेसन पेनिट्रेसन भएर तहस नहस पार्न खोजिन्छ, तपाईँहरूको बिचमा फाटो ल्याउन खोजिन्छ। चलाख भएर बस्नु, तपाईँहरूलाई सधैँभरि हाम्रो आशीर्वाद लागिरहनेछ।
डाक्टर साहब, अब यहाँनिर यो समग्र खेल जसरी अगाडि बढ्यो, बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाका मेयर छन्, उनको भूमिकाको बारेमा पनि थोरै चर्चा गर्नु पर्ला।
हजुर,
जब बालेन काठमाडौँको मेयरकोमा निर्वाचित भए, दिल खोलेर छाती पिटेर उहाँलाई समर्थन गर्ने मान्छेको नाम हो डाक्टर रामप्रसाद उप्रेती।
हो,
निरन्तर बालेन शाहको पक्षमा बोलिरहनु भयो, समर्थन गर्नुभयो निर्वाचन अगाडिदेखि पछाडिसम्म।
हजुर।
र यो जेनजी मुभमेन्टसम्म आइपुग्दाखेरि पनि यो वा त्यो रूपमा एउटा अदृश्य लिडरका रूपमा या कसरी भन्ने, अब नायक या खलनायक जेसुकै भनौँ, त्यहाँ बालेन शाहको प्रमुख भूमिका देखिन्छ। यसमा चाहिँ बालेन शाहले जे गरिराखेका छन् डाक्टर साहबलाई ठिक लागिरहेछ कि के छ डाक्टर साहब? बालेन शाहको भूमिकाप्रति भन्नु त डाक्टर साहब।
मलाई चाहिँ के लागेको थियो भने वास्तवमा हाम्रो त्यो यङ भाइ बहिनीहरूको माग पनि के थियो भने बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री भइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थियो त्यो बेलामा, त्यो साँझमा।
हजुर, त्यो बेलामा हो
उहाँ प्रधानमन्त्री भएको भए राम्रो हुन्थ्यो क्या।
बालेन शाह प्रधानमन्त्री भएको भए राम्रो हुन्थ्यो,
उहाँ प्रधानमन्त्री भएको भएदेखि उहाँले भोलिपल्ट हत्कडी लाउनुहुन्थ्यो, हत्याराहरूलाई लगेर कोच्न सक्नुहुन्थ्यो, त्यो गर्ने दम थियो उहाँमा। प्रधानमन्त्री नहुँदैखेरि पनि केपी ओलीको सातो खान सक्ने मान्छे भनेको बालेन्द्र शाह हो। त्यत्तिको साहसी मान्छे अर्को छैन नेपालमा।
तर उनले नै सुशीला कार्कीलाई प्रस्ताव गरे, संसद विघटनको कुरा गरे।
ओ अब यहाँ आएर के भयो भने जसरी हामी झुक्क्यौँ नि, भ्रममा पऱ्यौँ नि, त्यसै गरी ऊ पनि भ्रममा परे क्या।
यहाँनिर आएर चाहिँ के भयो डाक्टर साहब भन्नु त?
सुशीला कार्की त्यत्रो पूर्व प्रधान न्यायाधीश भएकी मान्छे प्रधानमन्त्रीको कुर्सी दियो, फेरि जेनजेलाई सपोर्ट पनि गरिराखे कि, थुन्छु पनि भनिराखे कि, 5 दिनमा भ्रष्टाचार निवारण गर्छु पनि भनिराखे कि, यत्तिको मान्छेलाई बनायो भने यिनले सबै कुरो मिलाउँछिन्, कानुनी रूपबाट पनि मिलाउँछिन्, प्रशासनिक रूपबाट पनि मिलाउँछिन्। दूरदृष्टि भएकी एउटा चाहिँ अभिभावक, जसरी अरूले आमा भने त्यस्तै त्यस्तै सोचेर नाम सिफारिस गरे।
तर ऊ पनि भ्रममा परे, उनले पनि धोका खाए र पछि अस्ति बालुवाटारमा आएर तपाईँले किन नपक्रेको भनेर अहिले भन्दैछन्। तर अब उसले टेर्दिनन्, अब ऊ त प्रधानमन्त्री भइसकिन्। बालेन शाहलाई पनि झुक्क्याउन सफल भइन्।
ए बालेन शाह झुक्किए त्यसो भए सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर
झुकिए नि, आफू प्रधानमन्त्री हुनु पर्थ्यो। उनले के सोचे भने 6 महिनापछि हुने इलेक्सनमा भन्ने सोचे,
6 महिना पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने प्रधानमन्त्री हुने भन्ने सोचे बालेन्द्रले।
त्यो सोचे। तर त्यो सोच्नुभन्दा अगाडि अन्तरिम यो संविधान संशोधनै भएको छैन, कार्यकारी प्रधानमन्त्रीको प्रावधानै छैन, प्रादेशिक संरचना हटाएकै छैन। अब हटाउन पनि सकिँदैन कि फेरि संविधान ल्याउनु पर्यो फिर्ता, अनि संशोधन गर्नु पर्यो, अनि बल्ल कार्यकारी प्रधानमन्त्रीको कुरो आउँछ। त्यो कुरो भएकै छैन केही पनि। अब फागुन 21 गतेका लागि दलहरू तयार छन् चुनावका लागि, किनभने हामीले जितिहाल्छौँ साँठगाँठ गरेर भन्ने उनीहरूको धोको छ, तयारी छ।
तयारी छ भनेको बालेन शाह पनि नमजासँग फसे, यसमा झुक्किए, भ्रममा परे।
नमजासँग फसे, झुकिए, भ्रममा परे।
अहिले छ्याङ्ग आँखा खुल्दाखेरि ढिलो, उनको बसमा केही पनि छैन।
अहिले छ्याङ्ग आँखा खुल्दाखेरि ढिलो भयो। अब त उनको त डे बाई डे उनको क्रेज घट्दैछ, फेसबुकमा अनफलोको क्रम बढ्दैछ अनफलो गर्ने, किनभने उनले बनाएको अहिले देख्दाखेरि ऊ जसरी प्रधानमन्त्री भए पनि पब्लिकको नजरमा चाहिँ बालेन्द्र शाहले बनाएको प्रधानमन्त्री भन्ने छ।
यो सरकारले काम गर्न सकेन भने बालेन शाहको पनि डाउनफल हुने हो डाक्टर साहब।
हो, सरकारले काम गर्दैन भने अब्जस चाहिँ बालेन्द्र शाहलाई जान्छ फेरि, किनभने बालेन्द्र शाहले प्रधानमन्त्री बनाएको, आफू प्रधानमन्त्री नबनेर विश्वास गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको चाहिँ कसले हो भन्दा बालेन्द्र शाहले। आफ्नो कानुनी सल्लाहकारलाई गृहमन्त्री बनाएको छ, जुन गृहमन्त्रीले माखो मार्दैन।
अनि त्यस पछाडि त उनीमाथि नै प्रश्न उठ्ने भयो।
अब उनीमाथि प्रश्न पनि उठ्यो र उनको
सरकारै उनको हातमा छ, प्रधानमन्त्री आफूले बनाएको, गृहमन्त्री त आफ्नै मान्छे।
आफ्नै भयो भनेपछि त्यसले इफेक्टिभली काम गर्न सकेन, भ्रष्टाचारी पक्रिन सकेन, सुशासन दिएन र त्यत्रो हत्या गर्ने विद्यार्थी मार्नेहरूलाई पक्रिन सकेन भने अब जसको भागी त ऊ पनि हुने भयो नि त।
तर कतिपयले प्रश्न चाहिँ उचाल्ने बेलामा उचाल्ने, पर्दा पछाडि बसेर बन्द कोठामा, अनि जिम्मेवारी लिने बेलामा चाहिँ अगाडि नआउने, भाग्ने, फलानु तिलानु गर्ने, एउटा नेतृत्वमा हुनुपर्ने दम चाहिँ बालेन शाहमा देखिएन भनेर पनि प्रश्न उठाइरहेछन् नि, होइन डाक्टर साहब?
होइन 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 होइन, ऊ पनि त्यहाँ कस्तो पर्यो भने टाइम छोटो, किनभने यो सबै महिनौ लगाएर त भएको छैन नि, सरकारै 24 घन्टामा गिरेको छ, अब सेनाको घेराबन्दीमा परिएको छ, सबैजना सेनाको सुरक्षामा छन्, सेना नभएको भए कसले कताबाट हानिदिन्छ टुङ्गो छैन, ज्यानको टुङ्गो छैन।
हो, भागपुग भइहाल्यो।
नेता भागेर हेलिकप्टरबाट भागेर दुलाभित्र पसिसके, देउपाजी र आर्जु म्याडमको हालत देखिसकेका थिए। ज्यानको टुङ्गो नभएको हुनाले सबै कुरो फटाफट फटाफट गर्नुपर्ने भयो, सोच्ने ओर्ने, कानुनी सल्लाह लिने ओर्ने त्यहाँ कसैको बुद्धि नै आएन, पुग्दै पुगेन। त्यति
जति आफ्नो बुद्धिले गर्यो त्यसले फस्यो।
अब यसो गर्दा होला यसो गर्दा होला भने जस्तो जस्तो लाग्यो, हतार हतार सबै कुरो भोलि हुन्छ कि हुँदैन, सत्तै हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने थियो।
हतार हतार गर्नु परेको छ, फेरि ढिलो हुँदा के हुने हो ठेगान छैन।
त्यसकारण यो सबै कुरा हतारमा पनि भयो, हतारको काम लतार पनि भयो।
हतारको काम लतार भने यही रहेछ होइन डाक्टर साहब?
तर बालेन्द्र शाहले चाहिँ होइन, केपी ओलीले चाहिँ प्रधानमन्त्री बनाएको रहेछ।
डाक्टर साहब, तर एउटा प्रश्न त उनका बारेमा उठ्यो नि त, जस्तो सिंहदरबार जल्यो, सिंहदरबार जलाउँछु भनेर बालेनले स्ट्याटस लेखाएको थिए पहिला, 2 वर्ष अगाडि उनले स्ट्याटस लेखाएको थिए।
हजुर हजुर हजुर,
अहिले मान्छेले प्रश्न चाहिँ त्यो गरे कि सिंहदरबार जलाएको बालेन शाहले हो भन्ने आरोप लाग्यो, किनभने उनले दमकल पठाएनन् भन्ने कुरा पनि आयो डाक्टर साहब।
होइन यस्तो त्यो कुरा होइन होइन होइन, यी सबै भ्रममा हामी नपरौँ।
लुसिफर भनेका छन् मान्छेले, विदेशी दलाल भनेका छन् हर्क साम्पाङहरूले।
काठमाडौँ महानगरपालिकामा 5वटा दमकल छन्, त्यो दिन देशभरि आगो लागेको छ, काठमाडौँभरि आगो लागेको छ, उनको वरिपरि पनि आगो लागेको छ। एक अर्को कुरो, जान खोजेका दमकललाई आन्दोलनकारीले जान दिएका छैनन्, रोकेको छ। त्यहाँ लान सक्ने दम हिम्मत कसैको छैन, ड्राइभरलाई झिकेर मार्देलान् भन्ने डर छ त्यहाँ, बलिरहोस् भन्न चाहने मान्छेहरूले आगो लगाएका हुन् त्यहाँ। त्यसकारण अब्जस चाहिँ उनले पाए, तर उनले त्यो दिन कति राम्रा काम गरे भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ। ऊ दिनभरि बिजी छन्, मरेका लासको व्यवस्थापन गर्नु छ, घाइतेको व्यवस्थापन गर्नु छ, खाना नपाएका मान्छेलाई खुवाउनु छ, पानी नपाएका मान्छेलाई पानी दिनु छ, वरिपरि भएका आगो निभाउनु छ, र पछि गएर खुलेपछि गएर त निभाए नि, काम त गरे नि, 5वटा दमकलले कति ठाउँमा भ्याउनुहुन्छ। त्यसकारण यो सबै भन्ने एउटा आरोप मात्रै हो, त्यो आरोप मात्रै हो।
आरोप मात्रै हो डाक्टर साहब, यसमा दम छैन।
ऊ दिनभरि काम गरे
सिंहदरबार बालेनले जलाएको होइन, त्यसो भए बालेनको हात छैन यसमा।
छैन। सिंहदरबार कहाँ डढाउँछन् उनले? त्यो बेलामा रिसाका झ्वाकमा कहिलेकाहीँ भनिन्छ सिंहदरबारै डढाइदिन्छु भन्छन्। उनले त प्रधानमन्त्री ओलीलाई पनि थर्काएका हुन् त।
तर
उनको नेचर बेला बेलामा स्ट्याटस लेख्ने, बेला बेलामा रिस उठेको बेला सिंहदरबार डढाइदिन्छु भने त्यो 2 वर्ष अगाडि रिसाका झ्वाकमा ट्राफिक जाममा परे बेलामा
मान्छेले चाहिँ यसरी लिङ्क गरेर हेऱ्यो नि त, पहिला सिंहदरबार जलाउँछु भन्ने अनि अहिले जल्दाखेरि दमकल नपठाउने भनेपछि है यो मान्छेको नियत ठिक छैन है भनेर मान्छेले प्रश्न गर्ने ठाउँ पायो नि त डाक्टर साहब।
दमकल पठाउन उनले खोजे होइन, त्यो होइन, उनलाई त्यो एउटा त्यो त्यस्तो काकताली परेको मात्रै हो। सिंहदरबार डढाउँछु भनेर कहिलेकाहीँ हामी पनि रिस उठ्छौँ, तँलाई कुटिदिन्छु म, तँलाई मारिदिन्छु म भन्छन् नि, रिस उठे बेला भन्दैनन्, मारी त हालिँदैन नि त।
भन्छन् नि, भन्छन् नि।
त्यसकारण त्यो बेलामा सिंहदरबार डढाइदिन्छु भन्ने एउटा सुरमा, कुन सुरमा, केमा, कुन रिसको झ्वाकमा भने, तर उनले न डढाए न निभाउने उनको इरादा थियो, निभाउँथे, किनभने काम गर्ने मान्छे हुन्। जसले काठमाडौँ बनाइरहेछ उसले सिंहदरबार डढेको, सर्वोच्च डढेको, राष्ट्र ब्याङ्क डढेको हेर्दैन।
दमकल पठाउन सक्थ्यो नि डाक्टर साहब, सिंहदरबार जस्तो देशकै प्रमुख प्रशासकीय भवनमाथि आगलागी हुँदै गर्दाखेरि दमकल त पठाउन सकिन्थ्यो नि। उनी आफै दमकलमाथि चढेर गएर बालेन शाहले नेतृत्व गरेर गएर आगो निभाएको भए कत्रो हाई हाई हुन्थ्यो डाक्टर साहब।
दमकल हजुर होइन, अब उनको होइन, उनले सबै कुरो आफ्नो स्ट्याटसमा बुझाइदिएका छन्।
आज उनले गरे त डाक्टर साहब त्यो कुरा।
हामीले त्यो स्ट्याटस हेरौँ र बुझौँ। अब हामीले त्यो बुझ्दै बुझ्दैनौँ भने त केही लागेन। त्यो दिनको स्थिति के थियो, दमकलै जान सक्ने स्थिति थिएन अरे। बेलुका 8 बजे अलिक हल्का भएपछि मात्रै गएर निभाएको रहेछ आगो, र ती दमकलहरू खाली पनि बसेर रहन्छन्। 5वटा दमकल छन् अरे जम्मा, आगो लागेको छ सयौँ ठाउँमा, र अरू ठाउँमा त निभायो नि त उनले। फेरि सिंहदरबार जान ढिलो भए पनि तर जानु पर्थ्यो, निभाउनु पर्थ्यो, सर्वोच्चमा पनि निभाउनु पर्थ्यो, राष्ट्र ब्याङ्कमा पनि निभाउनु पर्थ्यो। 5वटा दमकलले देशभरिको आगो निभाउनु पर्थ्यो। अपेक्षा चाहिँ हाम्रो त्यस्तो छ।
ए भनेको धेरै यो कुरामा बालेन शाहलाई खेद्न जरुरी छैन त्यसो भए।
जरुरी छैन, जरुरी छैन, ऊ आफैलाई रिग्रेट छ।
लुसिफर भनेको छ नि डाक्टर साहब मान्छेले अहिले, के हो डाक्टर साहब यो कुरा?
होइन होइन त्यो होइन, यो वर्ड यो यस्ता खालका वर्ड निकाल्ने भनेको मेरै साथी हो सौरभ।
लुसिफर रे क्या बालेन शाह त अहिले लुसिफर शैतान।
सौरभजी र मैले सर्टिफिकेट लेभलमा सँगै एउटै ब्रेन्चमा ओहोरतिर परतिर बसेर पढेको
ए हो र, क्लासमेट हो सौरभ डाक्टर साहबको?
हो नि, क्लासमेट, ब्रिलियन्ट एनालाइजर।
ए
यस्तो खालको वर्डहरू त कति आउँछन् आउँछन्। यो वर्ड उहाँले क्वाइन गरेको, निकालेको हो।
हो, पहिलो पटक सुनेको हामीले सौरभको मुखबाट।
हामीले पनि सुनेको थिएन पहिला, होइन।
हो, मैले पनि फर्स्ट टाइम सुनेँ डाक्टर साहब।
त्यसकारण अब सम how उहाँले लुसिफर चाहिँ भन्नुभयो, तर मलाई त्यस्तो लाग्दैन। बालेन्द्र शाहले काठमाडौँ बनाएको देख्दाखेरि र मुलुकलाई माया गरेको देख्दाखेरि यो मुलुकको हिरो हो भन्ने रूपबाटै लिन्छु र मेरो इम्प्रेसन घटेको छैन। मलाई कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूको मर्जी,
तपाईँलाई बालेन शाहप्रतिको आशा भरोसा विश्वास अझै पनि उस्तै छ डाक्टर साहब?
अझै पनि छ। तर अब प्रधानमन्त्री हुन चाहिँ गाह्रो छ।
मौकामा चौका हान्न सक्नु पर्थ्यो
मौकामा चौका हानेनौ, त्यो बेला प्रधानमन्त्री हुने मौका थियो। प्रधानमन्त्री हुनु 5 वर्ष चलाउनु नि, इलेक्सन सिलेक्सन किन चाहिएको थियो हामीलाई अहिले?
डाक्टर साहब। तर हर्क साम्पाङले लगातार जे स्टाटस लेखिरहेछन् नि, हर्क साम्पाङ पनि प्रधानमन्त्री हुन आए, मन्त्री भए पनि हुन्छु भनेर गए अरे भन्ने कुरा सुनिन्छ, तर धरान फर्किसके पछाडि बालेन शाहलाई लक्षित गरेर विदेशी दलाल यस्तो उस्तो, विदेशीले मन्त्री बनाउँछ यहाँ, दूतावासले गर्छ भनेर लगातार स्टाटस लेखिरहेछन् हर्क साम्पाङले, बोलिरहेछन्, सारा चिजहरू गरिरहेछन्।
हजुर,
त्यो सब चिजहरू के हो त डाक्टर साहब? हर्क साम्पाङले भनेको कुरामा डाक्टर साहबलाई के लाग्छ?
म होइन, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएको भए पनि हुन्थ्यो, सुशीला कार्कीको ठाउँमा चाहिँ बरु उसलाई बनाएको भए पनि हत्कडी लाग्थे मान्छेलाई, एउटा त्यो थियो।
जे होस् एउटा आयाम त्यो भयो।
तर समहाउ कुन चाहिँ कारणले ऊ मन्त्री हुन अथवा प्रधानमन्त्री हुन अथवा मन्त्री हुनसम्म आएका थिए, एउटा मन्त्रालय दिएको भए हुन्थ्यो, के कारणले पाएनन् म बुझ्दिनँ।
विदेशी दूतावासमा जा भनेर, भारतीय दूतावासमा जा भनेर नि त, मन्त्री चाहिएको भने उता जाने अनि उताबाट ओके भएर आए पछाडि मात्रै यहाँ मन्त्री हुन्छ भनेर हर्क साम्पाङलाई।
अब त्यो खोइ अब उहाँले लेखिराख्नु भएको छ, पार्टी पनि खोल्नु भएको छ, अब प्रधानमन्त्री मै हुन्छु भन्दै हुनुहुन्छ। म चाहिँ के चाहन्छु भने, म चाहिँ के चाहन्थेँ भने हर्क साम्पाङ, बालेन्द्र, रवि, गोपी हमालहरू यो सबैजना नयाँ पुस्ताहरू चाहिँ मिलेर कमन एजेन्डा राखेर संयुक्त रूपमा चुनाव लडेर यो पुरानो पुराना अनुहारहरूलाई सदा सर्वदाका लागि फ्याँकिदिएर मुलुक बनाउनपट्टि लागिदिएको भए हुन्थ्यो भन्ने लागेको हो। अहिले सबैले आफ्ना आफ्ना पार्टी खोल्दैछन्, अर्थात् एउटा दुईटा सिट ल्याउलान्, कतै जित्लान् पनि, तर यिनीहरूका टाउका फेरि तिनै दल विशेषले बुट बजार्छन्, हेर्दै जानु।
उनीहरू नै मिल्ने कुरा देखेन। अब बालेन शाह र हर्क साम्पाङको झगडा मुख छोडाछोड छ र मिल्दैनन्।
उनीहरूको झगडा यता रविसँग मिल्दैनन्, उसँग मिल्दैनन्, उसँग मिल्दैनन्, आफै पार्टी खोल्ने, आफै सबै हुने भनेपछि 30-35 वर्षदेखि पार्टी खेलाएर मुलुक दोहन गरेर अनुभवी भएका पुराना दल विशेषका नेताहरूलाई र उनीहरूका झोलेहरूलाई यिनीहरूले कुनै हालतले पनि सक्दैनन्। त्यो बेला पो जेनजेडको चाहिँ एउटा चाहिँ मुभमेन्ट थियो, एउटा थियो र पछारे त सधैँभरि त यिनीहरूलाई बोकेर हिँड्दैनन् नि त, यिनीहरू त पार्टी विशेषका भए, आफै पार्टी खोल्ने अरे
त्यही त आफू आफू लडेर बसेका छन् क्या डाक्टर साहब।
हो, आफू आफू लड्छन्, अरूलाई रमी
अरूलाई त रमिता छ, अहिले विदेशी दलाल बालेन भनेर हर्क साम्पाङ उताबाट लेखिदिने, बालेनको ग्याङले उतापट्टि बौला पागल हर्के लेखिदिने। ल हेर्नु है त डाक्टर साहब, हेर्नेलाई त रमिता भयो।
हेर्नेलाई रमिता भो, दल विशेषलाई मजा भएर ताली पिटाछन्, बल्ल स्वाद आयो, बल्ल भने जस्तो भयो भन्छन्। अब यिनीहरू आपसमा काटाकाट गर्छन् र आफ्नो जमानत आफै आफ्नो जमानत बचाउन सक्दैनन्। यस किसिमको झगडा भयो भने अनि आउने को भन्दा तिनै पुराना मान्छे। म मुलुक म तागत होइन्जेल र सकिन्जेल प्रधानमन्त्री छोड्दिनँ, पार्टी पनि छोड्दिनँ भनेर केपीले ओपन च्यालेन्ज दिइसके। केपीले छानबिन आएको यो गठनलाई म मान्दिनँ भनिसके, अहिलेको सरकारलाई नै मान्दिनँ भनिसके। किनभने यिनीहरूले काम गर्न सकेनन्, उनीहरूको टाउको उठो, केपीले नै बनाएको प्रधानमन्त्री भनेपछि त कुरै सकिहाल्यो नि। अहिले कति खेलाडी रहेछन् भन्ने बुझ्नु न।
डाक्टर साहब, जस्तो एक दुई दिन यता चाहिँ एउटा हल्ला चल्यो क्या यहाँनिर, अब बालेन्द्र शाहले पनि रासोपालाई समर्थन गर्ने, पार्टीको नाम रासोपा राख्ने, चुनाव चिन्ह घन्टी राख्ने, अनि कुलमान घिसिङलाई ल्याएर चाहिँ पार्टी सभापति बनाउने रे भनेर समाचार आयो।
हजुर हजुर,
यसले रासोपामा पनि धेरै ठुलो हल्लाखल्ला भएको छ, तरङ्ग गएको छ, उनीहरूले कतिले होइन पनि भनिरहेछन्। यो चिज चाहिँ डाक्टर साहबलाई कस्तो लाग्यो डाक्टर साहब? यो एउटा
होइन यसरी होइन मिलेर गयो भने, मिलेर जानु भनेको चाहिँ एकदम राम्रो हो होइन। सबै म त्यही चाहन्थेँ, कुलमान घिसिङ मिल्नुहोस्, हर्क साम्पाङ मिल्नुहोस्, बालेन्द्र शाह मिल्नुहोस्, रवि लामिछाने मिल्नुहोस्, गोपी हमालहरू आउनुहोस् र अरू पनि आऊ, नयाँ मान्छेहरू आऊ, यो जेनेरेसन जेडबाट पनि मान्छेहरू आऊ, सबै मान्छेहरू आएर नयाँ मान्छेहरू, फ्रेस मान्छेहरू, नन करप्टेड मान्छेहरू आऊ, मुलुकमा भ्रष्टाचार जाओस्, सुशासन आओस्, मुलुकको विकास होस् भन्ने चाहना राख्ने मान्छे हो। त्यसकारण यो कुरो सुन्दा कता कता मलाई राम्रो चाहिँ लागेको हो। तर त्यो पार्टीहरू यदि बालेन्द्र शाह रासोपामा जाने हो, मिल्ने हो भने, कुलमान घिसिङजी पनि जाने हो भने, आफ्नो पार्टी नबनाएर जाने हो भने त्यो पार्टीको सभापति चाहिँ रवि लामिछाने नै हुनुपर्छ।
ए किन डाक्टर साहब त्यो चाहिँ सभापति चाहिँ नमान्ने रे, पार्टी मान्ने, रासोपा मान्ने, चुनाव चिन्ह मान्ने, सभापति नमान्ने रे के डाक्टर साहब?
होइन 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 होइन, यसो छ, ऊ चाहिँ जेलबाट निक्लिँदैनन् कि भन्ने हिसाबले भन्या होलान्। जेलबाट निकाल्न त चाह्यो भने अहिलेको प्रधानमन्त्रीले 2 मिनटमा निकालिदिन्छन्।
होइन, उनीमाथि चाहिँ प्रश्न उठ्यो, विवादित मान्छे भए, अनेक कुराहरूमा काण्डै काण्डमा फसे, त्यो भएर रवि लामिछानेलाई निकालेर रासोपा चाहिँ
काण्डै खोज्ने हो भने हरेक मान्छेका काण्ड छन्। अहिलेको सुशीला कार्कीकै काण्डका फाइल जानु न, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठकोमा हेर्न काण्डै काण्ड।
रवि लामिछानेलाई निकालेर रासोपाको सभापति बन्ने सपना कसैले नदेखे हुन्छ, त्यो ठिक हुँदैन नि डाक्टर साहब।
होइन, उनले जन्माएको पार्टी, उनले बनाएको पार्टी छोटो समयमा 21वटा सिट जितेर देखाएको पार्टी र 25वटा फाइल खोल्न हिम्मत गर्न सक्ने मान्छे र उसलाई राजनीतिक प्रतिशोध अनुरूप थुनेर राखिएको छ, उसलाई चाहिँ निसाफ नदिकन अर्को मान्छे गएर सभापति भएको सुहाउँदैन।
त्यसो भए अहिले
त्यसकारण कुलमान घिसिङ सभापति बन्नको लागि जानुहुन्न, किनभने कुलमान घिसिङलाई म पनि चिन्छु।
होइन, बालेनको समर्थनमा जाने के डाक्टर साहब?
बालेन
बालेनले शर्त राखे कुलमान घिसिङलाई सभापति बनाउने हो भने म पनि त्यो पार्टीमा आउँछु, रवि पनि नहुने म पनि नहुने, ल कुलमानको नेतृत्वमा सर्वमान्य पार्टी बनाउने, चुनाव जित्ने गरी जाने। प्रस्ताव त राम्रो छ नि डाक्टर साहब, यो
सुन्दाखेरि राम्रो छ, तर अब मलाई प्र्याक्टिकल्ली त्यस्तो हुँदैन।
भित्रभित्र राम्रो छ। किन डाक्टर साहब?
किनभने रासोपाको सभापति हुन कुलमान जानुहुन्न।
किन डाक्टर साहब त्यो चाहिँ?
किन जानुहुन्न भने उहाँलाई थाहा छ राजनीतिक प्रतिशोध लिएको हो रविमाथि भन्ने कुरो कुलमानलाई प्रष्ट थाहा छ।
होइन, रविकै समर्थनमा भन्ने नि त डाक्टर साहब। रवि लामिछानेले त्याग गरे भने त उहाँलाई चाहिँ धेरै एट्याक भयो, बरु आफूले एक स्टेप पछाडि हटेर भए पनि वैकल्पिक शक्ति निर्माणको लागि त योगदान गर्न सक्ने अवसर त रवि लामिछानेलाई छ नि त।
हजुर,
एउटा महान त्यागी नेताको इतिहास लेखिन्छ नि त डाक्टर साहब पछिसम्म।
अब उहाँ आफैले मान्नु भएको छ छैन मलाई थाहा भएन।
महात्मा गान्धी जस्तो मान्छे भन्लान्, पछि गणेशमान सिंह जस्तो भन्लान्, नेल्सन मण्डेला भन्लान्, रवि लामिछानेलाई त त्यो अवसर आयो नि डाक्टर साहब।
होइन होइन, उहाँ आफैले नेपालमा होइन, नेपालमा धेरै हल्ली खल्ली हुन्छ, हो हल्ला हुन्छ। त्यसकारण रवि आफैले कुलमान घिसिङजीलाई तपाईँ सभापति बनिदिनुहोस् म बन्दिनँ भनेर अफर गर्नु होला जस्तो मलाई लाग्दैन। किनभने उहाँलाई पनि जतिसक्दो छिटो निक्लेर देशभरि हिँडेर आफूमाथि गरिएको अन्यायको बदला लिनु छ उहाँलाई पनि। त्यसकारण त्यसरी भन्नु होला जस्तो मलाई लाग्दैन। अब उहाँकै अफर हो, रवि लामिछानेजीकै अफर हो, कुलमान घिसिङज्यू तपाईँ आइदिनुहोस्, रासोपाको सभापति बनिदिनुहोस् भनेर उहाँकै अफर हो भने त्यही पार्टीले जानुहोस्, उहाँहरूले नै डिसिजन गर्नुहोस्। म यो कोठामा बसेर केही बोल्न चाहन्न।
जस डाक्टर साहबलाई लागेको चाहिँ अहिले रवि लामिछाने यत्रो अन्यायमा परेर जेल बसेको बेलामा उनलाई निकालेर अर्को नयाँ मान्छे ल्याएर सभापति बनाएर अगाडि बढ्ने भन्ने कुरा न्यायोचित हुँदैन, व्यवहारिक पनि हुँदैन, सुन्न राम्रो पनि भएन होइन डाक्टर साहब?
त्यो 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 सुन्दा व्यवहार सुन्दा राम्रो नै लाग्दैन नि, सुन्दा पनि राम्रो लाग्दैन।
तर नयाँ पार्टी खोलेर अब चुनाव आइसक्यो, चुनाव हुने हो भने त चुनाव त आइसक्यो नि त डाक्टर साहब। बालेनहरूले
चुनाव आयो भनेर यही सिस्टममा गए भने त उहाँहरूले चुनाव लड्नै पर्दैन नि, जित्ने त पुराना दलले हो नि त।
अहिले चुनाव भयो भने फागुन 21 को चुनावमा जित्दैन
फागुन 21 गते चुनाव भइदियो भने अरूले किन चुनाव लड्नु? अरूले त लड्ने कामै छैन। काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, उनीहरूले लान्छन् नि सबै सिट।
कसरी डाक्टर साहब?
उनीहरूलाई बुथ कब्जा गर्न पनि आउँछ, कोठाभरि पैसा छ, मासु भात खुवाउन पनि आउँछ, नेपाली जनतालाई कसरी बेकुफ बनाउनु पर्छ सबै कुरा उहाँहरूलाई आउँछ। यिनीहरू भनेका नयाँ पार्टी हुन्, यिनीहरू सिकारु हुन्। अस्ति रविले जितेको भनेको चाहिँ यी दल विशेषबाट चाहिँ वाक्क भएर मान्छेले विकल्प खोजेका थिए, त्यसमा दिएको हो।
होइन अहिले पनि त यत्रो क्रान्तिको राबतापबाट आएको छ, एउटा बलियो एउटै पार्टी बनाएर जान सक्यो भने त हुन्छ नि त डाक्टर साहब।
होइन, यसमा अब होइन,
बालेन हुने, हर्क हुने, रवि हुने, कुलमान हुने, गोपी हमाल हुने, सबै हुने के डाक्टर साहब? नयाँ मान्छेहरू जेनजी हुने, यिनीहरू गयो भने त ल्याउँदैन डाक्टर साहब।
यी सबै भइदिए भने नेपालको काँचुली फेरिन्छ फेरि।
एक ठाउँमा भयो भने
एक ठाउँमा भए भनेर चुनाव लड्यो भने जित्छन् फेरि।
त्यही एक ठाउँमा बनाउनलाई त नयाँ अप्सनको कुरा भयो त डाक्टर साहब।
हो हो,
बालेनलाई हर्क नमान्ने, हर्कलाई बालेन नमान्ने, रविले बालेन नमान्ने, बालेनले रवि नमान्ने हो भने नयाँ पात्र खडा गर्यो, ल ठिक छ, सबैजना अट्न सक्ने कुलमान घिसिङलाई नेतृत्वमा राखौँ, एउटा जनजाति मान्छे पनि हो, उज्यालो नेपाल बनाएको सारा कुलमान घिसिङ हो, उनलाई सिन्सियर मान्छे, उनलाई बनाऊ, त्यहाँभित्र हामी सबैजना एकजुट भएर पुरानालाई पल्टाउँ नयाँ ल्याउँ भन्ने कुरा त ठिकै छ नि होइन डाक्टर साहब?
हजुर हजुर, काम गर्न सक्ने सिन्सियर मान्छे।
एक किसिमले यो बालेन टिमबाट आएछ क्या डाक्टर साहब।
यो ल्याएको प्रस्ताव ल्याएको चाहिँ कसले? बालेन टिमले आयो होइन त बालेन टिमले रविलाई चाहिँ नमान्नु, त्यो पार्टीलाई चाहिँ मान्नुपर्ने कारण के हो?
हो,
विवादित भयो भनेर।
धेरै मान्छे छन् नि त डाक्टर साहब। हो, रवि लामिछाने व्यक्ति विवादित भए, काण्ड काण्डमा परे,
त्यो विवादित पारियो कि नियोजित किसिमबाट फसाइयो, त्यति कुरो त बालेन्द्र शाहले पनि बुझ्नु पर्यो। बालेन्द्र शाहलाई पनि त लुसिफर भन्न थालेका छन् नि त, षड्यन्त्रकारी हो, भारतको र सिआइएको एजेन्ट हो भन्छन् बालेन्द्र शाहलाई। आरोप लाउने बित्तिकै भयो त, भोलि लगेर बालेन्द्र शाहलाई जाग्दैछन् जेलमा। भित्री कुरो हामीले पनि बुझिया छ। सुदन गुरुङलाई जाग्दैछन् जेलमा लगेर।
त्यसो भए अहिले चाहिँ रविको नेतृत्वलाई नै मानेर जानु नै बुद्धिमत्ता हुन्छ सबैले। अहिले नेतृत्व चेन्ज गर्ने कुरो ठिक छैन डाक्टर साहब, होइन?
हो, नगर्नु, अधिवेशन होला, महाधिवेशन होला, केही होला, परिस्थिति फरक पर्ला, त्यो बेलामा गर्नु भनेको चाहिँ बेग्लै कुरा भयो।
त्यसो भए कुरा हो।
अहिले चाहिँ एक त त्यसै पनि पेलानमा छन्, त्यसै पनि अत्याचारमा छन्। त्यो गर्मी महिनामा त्यो लगेर रूपन्देहीमा लगेर कोच्नुपर्ने काम के थियो त्यतिका दिनसम्म? मुलुकको डिपिएम भएको, गृहमन्त्री भएको, किनभने आर्जुलाई बदला लिनु थियो, भुटानी शरणार्थीमा फाइल खोल्न आँटो भनेर एक्सपोज गरिदियो भनेर। ल अहिलेका गृहमन्त्रीले भुटानी शरणार्थीको फाइल खोलेर आर्जुको हातमा हतकडी लगाउन सकुन्, मुलुकका गृहमन्त्री हुन् र बाउका छोरा हुन् भने ल गरेर देखाऊ अनि हेरौँला।
अनि हेरौँला होइन डाक्टर साहब? ए डाक्टर साहब, अब अर्को कुरा चाहिँ त्यो दिन जे भयो यो कुरा डाक्टर साहबसँग गरौँ भन्ने लागिरहेको थियो। डाक्टर साहब त एक किसिमले शेरबहादुर देउवाको छिमेकी जस्तो पनि होइन डाक्टर साहब?
हजुर हो, हजुर हो नि, परतिर गर्छ।
नजिकै घर छ नि, नजिकै छ। डाक्टर साहब कहाँ हुनुहुन्थ्यो डाक्टर साहब त्यो दिन?
होइन, त्यो दिन म यहाँबाट तल जाँदै थिएँ, ठुलो मास गयो उतातिर, शेरबहादुर देउपाको घरतिर मास गयो विरोध गर्दै।
नारा जुलुस गर्दै गयो।
नारा जुलुस गर्दै गयो। एकछिन रमाइलोका लागि म पनि एकछिन हिँड्ने, एकछिन रमाइलो।
ए तपाईँ पनि हिँड्नुभयो डाक्टर साहब परसम्म? ए अँ
अब रमिता भइरहेछ, तर गल्लीभरि बाँसबारीदेखि माथि देउबा चोकसम्म मान्छे छन्।
अँ
तर त्योभन्दा अगाडि नै मान्छे पुग्यो अरे, उहाँलाई कुटकाट पारेर आर्जु म्याडमको बाक्तो बसाइसकेका छन्, घर डढाइसकेका छन्। यो यहाँको मास नपुग्दै त्यो भइसकेको छ उहाँ। त्यो कुरो चाहिँ मैले पछि मिडियाबाट थाहा पाएँ।
ए ए पछि डाक्टर साहब जानुभयो डाक्टर साहब घर हेर्न अथवा त्यहाँ के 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 जानु भएन है?
म गइनँ, टिभीबाटै देखेँ, मलाई पुग्यो।
अँ ए तर जस्तो जस्तो दृश्य देख्यो यहाँतिरको मान्छेहरूले के भन्थ्यो डाक्टर साहब त्यो बेलामा शेरबहादुर देउवाको या यो घरको यति पैसा भेट्यो, यति उड्यो, यति डढ्यो, के रे के रे भन्ने कुरा त हामीले भिडियोमा हेऱ्यौँ है डाक्टर साहब।
त्यो होइन कति लुटेको र होइन, अलिअलि लुट्न लुटा हो, लुटो भ्रष्टाचारी हो, त्यसको स्वास्नी भ्रष्टाचारी हो।
अँ
पाँच पाँचचोटि छ छचोटि प्रधानमन्त्री हुनुपर्ने, फेरि अर्कोचोटि प्रधानमन्त्री हुनलाई मुख मिठ्याएर बस्ने, माखो केही नमार्ने भनेर ब्याड इम्प्रेसन चाहिँ यहाँ थियो।
अँ हो
आर्जुको त झनै ब्याड इम्प्रेसन थियो, किनभने ऊ त समानुपातिकबाट आएकी, दलितको कोटाबाट आएकी हुन्, महिलाको, दलित महिलाको कोटाबाट
थियो। अँ महिलाको कोटाबाट आएकी हुन्। हो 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 समानुपातिक भनेपछि सकिहाल्यो कुरो, समानुपातिकबाट आएकी हुन्।
समानुपातिक आएकी हुन्।
अँ
त्यसपछि समानुपातिकबाट आएर परराष्ट्र मन्त्री खाइन्।
अँ
परराष्ट्र मन्त्री खाइन् किनभने चारपट्टिबाट यो ओसार्नु रहेछ र कोठा भर्नु रहेछ।
बालवाला परराष्ट्र मन्त्री हुँदाखेरि नै हो नि त्यहाँ जगल्टा।
जगल्टा तानेको पछाडिबाट लात्तै लात्तले हाने नि त्यो। त्यति ऊ त अझ भन्दै मेरो छोराले के खान्छ भन्दै थिइन्, अझ तेरा छोराले यही खान्छ भन्दै हान्दै गरे नि त्यो मान्छेले। त्यत्रो हिल्टन होटेल जोडे कि 73 ठाउँमा जग्गा छ, उताको अर्को उता कहाँ उता बैतडीतिर कि कताको घर पनि डढाइदिएछन्। अनि ससुराली उनको ससुरा उनको माइतीपट्टि पनि गएर पैसाका बिटा निकाले अरे बोराबाट, बाबाआमाका घरबाट पनि निकाले, उसको भाइलाई पनि खोजे, अन्त कति ठाउँमा लुकाएकी छन्। सिपालु रहेछन् पैसा लुकाउन, पानी ट्याङ्की डबल लेयर बनाएर पानी ट्याङ्की। अब त्यो दिन यिनीहरू किन भागेनन् भने अरबौँ खरबौँ पैसा छ त्यहाँ, छोडेर कसरी भाग्नु, पैसाका लोभले बसे। साह्रै नराम्रो कुटाइ खाए। त्यो बुढो देउपालाई त नकुटेको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
त्यही त हेर्दाखेरि माया लाग्दै दृश्य देख्यो नि डाक्टर साहब, त्यस्तो बुढो मान्छेलाई रगत ताम्बे हुने गरी हानेको छ, मुख छाडेको छ, हेर्नु त।
होइन, त्योभन्दा पनि शेरबहादुर देउपा आफैमा त्यस्तो खराब होइन। मेरो नजरमा उसलाई रक्सी मनपर्छ, चुरोट मनपर्छ, खुट्टा हल्लाउन पाएर रक्सी खान पाए उसलाई भयो। उनलाई त्यो सम्पत्तिको त्यस्तो लोभी मान्छे पनि होइनन्। तर यी आर्जु भनेको त जुको किर्ना नै रहेछन्, किर्ना किर्ना त्यो किर्नु लाग्यो भने नि यति खान्छ अरे कि प्याट्टै आफ्नो पेट फुटेर रगत बगेर मर्छ।
आर्जु राणा भनेको त्यही किर्ना रहेछ होइन डाक्टर साहब?
किर्ना रहेछन्, किर्ना, राष्ट्र चुस्ने किर्ना
आखिर के काम लाग्यो त डाक्टर साहब? घरमा थुपारेको पैसा पनि सबै डढेर गयो, मान्छेले लुटेर हिँडे, न इज्जत रह्यो बेइज्जत भयो, जिन्दगीको उत्तरार्ध कतिखेर जेल जाने हो थाहा छैन, सिआइबी घुम्या घुम्यो छ, छापा हानिराखेको छ,
गयो। होइन, त्यो त जेलमा त हाल्छ, जेलमा त हाल्छ हाल्छ, त्यो पैसा आयो कहाँबाट?
सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्दैछ अरे, सिआइबी घर घर कुदिराखेको छ, भाइको घरमा छापा हान्यो, बाउको घरमा छापा हान्यो, कतिखेर जेल जाने हो थाहा छैन।
गर्दैछ, कुदिरहेछ उसलाई। होइन, उसलाई त जेलमा त हाल्छ हाल्छ। अहिले सुशीला कार्कीले नहाने पनि अर्को त कोही आउँछ हाल्छ,
जे होस् आर्जु राणाको बास जेलमा हुने कुरो कन्फर्म छ।
उनको बास जेलैमा हो। अब उनको त सकियो सक्यो, उनको छोरा बुहारी पनि नेपो बेबिजमा परे, उनीहरूले पनि मुख देखाउने ठाउँ भएन। अब
जस कुकर्मले एक न एक दिन चाहिँ यही जुनीमा देखेको रहेछ होइन डाक्टर साहब?
आफ्नो सन्तानलाई पनि हानो हो, सन्तानलाई पनि हानो। सेनिटरी प्याडमा बत्ती, मुसाले बत्ती काटो भनेर सेनिटरी प्याडमा 1-2 अरब मारेको त थाहा थियो हामीलाई, 80-90 ठाउँमा जग्गा किनेको पनि थाहा थियो। छोरालाई पनि कुकर्ममा लगाइन्। अब नेपो बेबिज भन्छन्, मुखै देखाउनु हुँदैन नेपो बेबिजले। अहिले हामी गरिब जनतालाई चुसेर तिमीहरू मोज गर्ने भनेर उनीहरूले फोटो हाल्थे पहिला, कहिले यस्तो यति मात्रै छोपेको, कहिले तल अलिकति 4 इन्चीको टालो लगाएर फोटो हालेर हामी भनेका यस्ता हौँ, हामी भनेका चाहिँ धनी बाउका छोराछोरी हौँ भनेर देखाउँथे। अब मुखै देखाउनु नहुने भयो।
डाक्टर साहब त्यो यति धेरै पैसा रहेछ उडेको भनेको साँच्ची कुरा हो डाक्टर साहब? त्यो चाहिँ क्या डाक्टर साहब यहाँनिर
100% साँचो कुरा हो त्यो, 100% साँचो कुरा हो।
धेरै लगे पनि मान्छेले पैसा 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 बोरामा पनि लगे डाक्टर साहब।
लगे नि बोराका बोरा, बोराका बोरा लगे, लगे नि। झोलामा पहिला त्यो नडढेका पैसाहरू भेट्नेले झोला भरिभरि लगे, हातमा जति आँट थियो त्यो पनि लगे, डलरहरू पनि लगे। त्योभन्दा अगाडि नै 21 करोडभन्दा बेसी पैसा चाहिँ सुटकेसमा लगाएको छ अरे, एउटा कुन चाहिँले लगो अरे, अब त्यो हुलमुलमा रक्सी पनि लगे, पैसा पनि लगे, जसले जे जे भेट्यो त्यो सबै लगे नि, पैसै पैसा, पैसै पैसा।
घरभरि पैसै पैसा रहेछ है। एआईले बनाएको भनिरहेको छ नि त फेरि अहिले शेरबहादुर देउवाको मान्छेले।
हो, कहाँ एआईले बनाउनु, नम्बर छ, पैसाको नम्बरै छ त्यहाँ सबै, यति नम्बरको पैसा यति नम्बर सबै प्रमाण छ त्यहाँ, खरानी बनिरहेछ अहिलेसम्म, त्यहाँ डढिरहेछन् पैसा, एआईले बनाएको भन्न पाइन्छ?
हेर्नु त डाक्टर साहब, आफ्नै घरको पैसा त्यो डर्दा मेरो होइन भन्न पनि दिन पनि आउँदो रहेछ, त्यो पैसा मेरो होइन भन्न पर्ने पनि क्या।
होइन होइन भन्ने दिन पनि आयो। धन्नै त्यही पैसामा बलिएन आफू, बाँचेकोमा खुसी हुनु।
अह
अबको तपाईँको बास भनेको त जेलमा हुने हो, जेलैमा बस्नु।
भित्रभित्र मनमा के लागिरह होला कि डाक्टर साहब अहिले शेरबहादुरलाई आर्जुलाई हेर्नु न डाक्टर साहब होइन, त्यत्रो घर जल्यो, कुटाइ खाइयो, पैसा सक्यो, उनीहरूलाई त थाहा थियो नि त पैसा कति थियो के के भयो भन्ने, बाहिर त अब अनुमान यति थियो उति थियो भन्ने कुरा आउँछ, उनीहरूलाई त रियल थाहा छ कति डढो कति थियो भन्ने कुरा।
होइन, त्यो पैसा चाहिँ मैले सुने अनुसार चाहिँ त्यो पैसा भनेको चाहिँ यसो सागसब्जी किन्नलाई राखे अरे।
थकथक लागिरह होला कि के होला डाक्टर साहब त्यति पनि।
खास पैसा चाहिँ यिनीहरूले आफन्त जन्म पाँचेका छन् अरे र विदेशमा थुपारेका छन् अरे। जसरी केपी ओलीलाई भन्ने गरिन्छ कम्बोडियामा 5 मिलियनभन्दा बेसी डलर राखेका छ अरे दुर्गा प्रसाईले भनेको हो। दुर्गा प्रसाईलाई फेस गर्नुपर्छ केपी ओलीले। छठपछि आन्दोलन छेड्दैछन्, त्यो आन्दोलनले टुङ्गो लगाइदिन्छन् दुर्गा प्रसाईले। भनेपछि त्यसै गरेर बाबुराम भट्टराईले भनेका छन्, मुलुकका पूर्व प्रधानमन्त्रीले, केपी ओली र शेरबहादुर देउपा प्रचण्डले 3-3 अरब खाए बुढी गण्डकीमा भनेको छ। प्रकाण्ड भन्ने अर्कोले के भनेको छ भने प्रचण्डको पैसा 42 अरब दुबईमा छ भनेको छ, सार्वजनिक ठाउँमा समातेर खोजी नीति गर्नु पर्यो त्यो पैसा पनि। र प्रचण्डजीको घरमा पनि कोठाभरि पैसा रहेछन्।
हेर्नु त साधकी नेताको पारा डाक्टर साहब,
त्यो कम्युनिस्ट भन्ने, सर्वहारा वर्गको मुक्तिका लागि क्रान्ति गरेको भन्ने कोठाभरि पैसा राख्ने, त्यो दिनभन्दा 2 दिन अगाडि 2 ट्रक पैसा झिकेर लगेको थियो अरे एआइजीले भनेको, पूर्व एआइजीले।
ल ल ल ल हेर्नु प्रचण्डको हविगत हेर्नु त डाक्टर साहब, गफ हेर्नुहोस् त, गफ अझ अहिले चाहिँ
प्रचण्डको हविगत अनि गफ गरिबका सर्वहारा जनता मुक्तिका लागि भन्ने, कोठाभरि पैसा थुपार्ने, ट्रकभरि पैसा ओसार्ने, विदेशमा लगेर पैसा थुपार्ने भनेपछि जनयुद्ध गरेको थियो किन? 18,000 मराएको थियो किन?
प्रश्न त उठ्यो। अहिले त दुरुस्तै जेन्जी, अहिले त सबसे चर्को जेन्जी नै प्रचण्ड डाक्टर साहब, जेन्जीभन्दा चर्को छ नि त अहिले। ए जेन्जीको कुरा नै मेरो हो भनेर हिँडिरहेको छ नि प्रचण्ड त अहिले।
होइन,
प्रचण्डमा जे होस् कलाकारिता चाहिँ बेजोड रहेछ नि डाक्टर साहब है, कस्तो राम्रो के
ऊ कलाकार हुन्, कलाकार हुन्,
प्रचण्डलाई यति भन्दै ठिक होला नि डाक्टर साहब, उनी कलाकार हुन्।
राम्रो कलाकार हुन्।
डाक्टर साहब ठ्याक्कै अन्तिममा चाहिँ एउटा सन्दर्भ, जस्तो मन्त्री भने पछाडि हामी जस्तो ए हाई फाई रबाफ दिएर हिँडेका मान्छेहरू देख्थ्यौँ पहिला होइन, डाक्टर साहबलाई कस्तो लाग्दै होला भन्ने मेरो मनमा जिज्ञासा थियो।
हजुर
अब जस्तो कतिपय मन्त्रीहरू अहिले एकदमै सामान्य ढङ्गले हेर्ने बिना सुरक्षा हिँड्या पनि देखियो। धेरै अब पात्र पात्रको कुरा गर्न सम्भव हुँदैन, खालि महावीर पुनको चाहिँ डाक्टर साहबसँग आज कुरै गरौँ भन्ने लाग्यो क्या मलाई चाहिँ। महावीर पुन शिक्षा मन्त्री बने, उनी एउटा साधकी मान्छे जस्तो पनि लाग्छ र उनी जे गरिरहेछन् डाक्टर साहबलाई के लागिरहेछ डाक्टर साहब?
हजुर, होइन,
महावीर पुनको समग्र तरिका, महावीर पुनलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
महावीर पुन भनेको एउटा उदाहरणीय मान्छे, एउटा साइन्टिस्ट, वैज्ञानिक महावीर पुन शिक्षा मन्त्री भइराख्नु पर्ने थिएन।
वैज्ञानिक महावीर पुन हो,
शिक्षा मन्त्री भन्दा ठुलो इज्जत उसले विश्वभरिबाट पाइसके, पुरस्कारै पाइसकेका छन्।
पहिला नै पाइसकेका छन् हो।
उनको सादगी जिन्दगी छ। आफूले लेखेको किताब बेचेर 1 करोड उठाएर वीरगन्जमा कारखाना सञ्चालनमा ल्याए। त्यति सिम्पल मान्छे। र मन्त्री भइसकेपछि अगाडि र पछाडि लावा लस्कर लगाएर हिँड्नु पर्दो रहेछ। सामान्य हिसाबमा श्रीमती लिएर पोखरामा हिँड्दै थिए चप्पल लगाएर, त्यसरी हिँड्दा पनि हुँदो रहेछ। त्यही मन्त्रालयमा बस्छु, मलाई क्वार्टर स्वाटर गाडसाड गाडी साडी केही पनि चाहिँदैन, यी आफै पकाएर खान्छु भनेर उदाहरणीय बने। त्यसरी सिम्पल भएर पनि गरिब देशको मन्त्री हुन सकिँदो रहेछ। त्यसकारण उनले अरूलाई पाठ पढाए। अगाडि र पछाडि लावा लस्कर लिएर हिँड्ने, 25 जना र 30 जना सेक्रेटेरिएट भनेर राखेर भ्रष्टाचार गर्नेहरूको लागि ठुलो पाठ सिकाए उनले। त्यसै गरेर कुलमान घिसिङले पनि मलाई माननीय सामान्य केही भनिराख्नु पर्दैन, सुविधा सुविधा चाहिँदैन भनेर उदाहरणीय बन्नुभएको छ। यसै पनि कुलमान घिसिङ मेरो त मलाई मनपर्ने नेपालको उज्यालो मान्छे हो।
ओ
यही कोठामा पनि आउनु भएको छ, उहाँसँग मेरो लामो कुरा पनि भएको छ।
ए हो, कुलमान घिसिङ आउनु भएको थियो यहाँ। ए
उहाँसँग त मेरो धेरै लामो कुरा, एक 3 घन्टा कुरा भएको छ यहाँ।
ए
त्यसकारण मनपर्ने मान्छे हो, सिम्पल हुनुहुन्छ। र अहिले कसरी काम फटाफट फटाफट गरेर देखाउनु भयो। कुलमान घिसिङ नभइदिएको भए 52वटा ढोका कोशीमा खुल्ने थिएनन्, सयौँ मान्छे मर्ने थिए। त उसले बचाए। गर्न चाहँदाखेरि हुँदो रहेछ।
एकदम राम्रो काम गरिरहेछन् होइन कुलमान घिसिङले।
राम्रो काम गरिरहेछन् नि, उदाहरणीय काम गरिरहेछन्, उदाहरणीय काम गरिरहेछन्।
ए ए कमजोर भने त गृहमन्त्री मात्र देख्नु भएको छ डाक्टर साहबले अहिले, अरू ठिक छन् होइन डाक्टर साहब?
गृहमन्त्री त कामै नलाग्ने, अरू मान्छे अरूले गर्दैछन्, हेर्दै जाउँ, मूल्याङ्कन हुन्छ।
डाक्टर साहब यो मन्त्रालयमै खाने सुत्ने भनेको कुरा अलिक सस्तो कुरा हो कि महत्त्वपूर्ण कुरा हो डाक्टर साहब? यो महावीर पुनले जे गरे नि मन्त्रालयमै सुत्ने हो अहिले, त्यहाँ काम त्यहीँ गर्ने त्यहीँ खाने त्यहीँ सुत्ने क्या अहिले महावीर पुनले
होइन, यसो छ, यसो भयो, ट्राफिक जाम, यति मन्त्री क्वार्टर जलेको छ, क्वार्टरमा बस्ने कुरा आएन, अन्त कतै भाडामा लिएर बस्दा जाने र आउने समय 4 घन्टा, 2 घन्टा जान 2 घन्टा आउन जाममा परिन्छ।
आएन।
त्यो 4 घन्टामा त उनले 4 थरी काम गर्छन् नि मन्त्रालयमा बसेर,
त्यसले काममा देखिन्छ डाक्टर साहब, रिजल्टमा देखिन्छ हो।
रिजल्टमा आउँछ नि। एउटा कुनामा यसो सुत्ता भइहाल्यो नि, त्यो सुत्नु त हो नि। किन आलिसान महल चाहियो, 4 घन्टाको जाम किन खानु? एउटा कर्नरमा मलाई सुत्न देऊ, एउटा बेड देऊ भने सिम्पल बेड छ, एउटा ग्यास चुलो र एउटा सिलिन्डर दिया छ। अस्ति गोलबेडा सोलबेडा यसो उमाल्दै गरेको देखिरहेको थिएँ मैले। अब सिम्पल पनि सिम्पल, महा सिम्पल भन्नेले त कति कति साह्रो लिँडे ढिप्पी गरेको भन्नेले पनि भन्छन्,
त्यस्तो पनि भन्छन्, कस्ता कुरा गरे यो सुत्नैको लागि त घरमै अथवा कुनै क्वार्टरमै गए भए पनि हुन्थ्यो नि भन्छन्।
पनि हुन्थ्यो भन्ने पनि छन्। त अब उनको नेचरै त्यस्तै छ, ऊ पहिल्यैदेखि त्यस्तै हुन्।
ए अहिले आएर भए होइन,
अहिले आएर मन्त्री भएर देखाउनको लागि भनेकै होइनन्, उनको स्टन्ट होइन नि त, उनको नेचरै त्यस्तै हो।
स्टन्ट गरे होइन, सिम्पल लिभिङ हाई थिङ्किङ।
मेगासेस एउटा वर्ल्डको रिनाउन्ड पुरस्कार पाउँदाखेरि पनि ऊ सिम्पलै थिए, चप्पलमै हिँड्थे,
धन्न शपथ खानलाई जुत्ता लाएर गए क्या महावीर पुनले
धन्न त्यो दिन जुत्ता लाएर चाहिँ गइदिएछन्।
दौरा सुरुवालमा। मैले सोचेको थिएँ न गन्जी कट्टुमा जाने हो कि भन्ने पनि लागेको थियो डाक्टर साहब मलाई त।
होइन, उनलाई त्यो उनको जीवनै त्यस्तै हो, उनको जीवन उनले त्यो स्टन्ट गरेको पनि होइन, उनले यसो विचार गरेर चाहन्छु बरु काम गर्छु भनेर केही राम्रा काम थालेका छन्।
अँ अँ
यो शिक्षा मन्त्रालय अन्तर्गत भिसिसिसी बन्ने कुराहरूमा पनि राम्रो कामहरू थालनी गर्दैछन्। शिक्षामा नयाँ कन्सेप्ट ल्याएको छ, सिटिभिटीमा पुनर्संरचना गरेर त्यसलाई चाहिँ अर्को किसिमबाट चलाउने भन्ने कन्सेप्ट पनि ल्याएको छ। हुने बिरुवाको चिल्लापात, महावीर पुन भनेको चिल्लो पात हो,
अँ ए सिम्पल लिभिङ हाई थिङ्किङ भने यही होइन डाक्टर साहब?
त्यही हो।
हामी त यस्तै त हो नि ब्रो भन्थ्यो नि।
महात्मा गान्धीले त त्यति पनि गरेनन्, उहाँले त कमसेकम हाफ प्यान्ट र एउटा प्यान्टसम्म त लगाउनुहुन्छ।
अँ अँ
महात्मा गान्धीले त जम्मा धोती मात्रै लगाएको थियो जिन्दगीभरि।
अँ एउटा सादगी नेताको
सादगी नेता र विश्व प्रसिद्ध भइरहे महात्मा गान्धी। त्यसकारण एकदम सुटेड बुटेड भएर ब्लेज लगाइराख्नु पर्दैन।
फेरि उनको चाहिँ स्वभाव पनि पहिल्यैदेखि जहाँ काम गर्यो त्यहीँ सुत्ने रहेछ।
उनको
राष्ट्रिय आविष्कार केन्द्रमा त भुइँमा सुत्ने रहेछन्, धन्न यहाँ खाट हालेछ, धन्न खाट छ कि हाम्रो शिक्षा मन्त्री खाटमा सुत्नुहुन्छ, खुसीको कुरो।
भुइँमा हो उनको हो अहिले चाहिँ खाटमा सुत्न थाल्नुभयो, नभए त्यो यसो भुइँसुइँ भए पनि हुन्छ उहाँलाई। उहाँलाई कुनै बडप्पन भन्ने केही पनि छैन, लपन छपन केही पनि छैन। उहाँलाई मुलुक बनाउनु छ, बन्द भएका कल कारखाना खोल्नु छ। रियल सेन्समा साइन्टिस्टहरू त्यस्तै हुन्छन्।
ए यसले त एक खालले अब गलत उद्देश्य लिएर आउने मान्छेहरूलाई पनि बार भयो नि त। मन्त्रालयमै सुत्ने भनेपछि बिचौलिया दलाल यहाँ त्यहाँको एक्सिस त अलिकति कम हुने होला, आँट पनि गर्दैन नि त
धेरै कम भइगयो नि, अब त्यहाँ त आँटै गर्न सक्दैन नि कसैले, न घुस खुवाउने कुरा आउँछ, न तलमाथि गर्ने कुरा आउँछ, न सरुवा बढुवाको कुरा आउँछ।
महावीर पुनलाई।
महावीरका अगाडि त उभिनै सकिँदैन। मन्त्री छ, हाफ प्यान्ट लगाएको छ, चप्पल लगाएको छ, अब कोट लगाएरै जानु पर्यो, दौरा सुरुवाल के के लगाएरै जानु पर्यो, बोल्नु कसरी,
कस्तो हो कस्तो हो विचार, अब मन्त्रालयमै खाएको छ, हिँडेको छ लुखुर लुखुर, केही कुरा भनौँ भने थर्काएर पठाउने हो कि म त ठोकिदिन्छु भनेको छ इन्टरभ्यूमा, न ठोकिहाल्ने हो।
कस्तो हो कस्तो हो, के हो के हो हो भनेपछि हो। त्यसकारण भ्रष्टाचारीहरूको पनि सातो पुत्लो उडो, धेरै हाइफाई गर्ने र मै हुँ भन्नेहरूको पनि सातो पुत्लो उडो, तर अरू मन्त्रीहरू पनि सिम्पल नै छन्,
जे होस् देख्न चाहिँ पाइँदो रहेछ क्या डाक्टर साहब, होइन डाक्टर साहब?
बाँची मात्रै रहनुपर्छ।
बाँचिरहनुपर्छ, देख्न पाइँदो रहेछ, देखियो।
अझै देख्नुपर्ने धेरै छ,
मन्त्रीहरू हेर्नुहोस् न डाक्टर साहब,
अझै देख्न बाँकी छ, अझै देखिन्छ, हेर्दै जानु। अब ट्याक्सीमा
लुखुर लुखुर ट्याक्सीमा हिँडेको छ। एउटा सुरक्षाकर्मी पनि नलिकन हिँड्ने पहिलो मन्त्री डाक्टर साहब नेपालको इतिहासमा।
होइन सुरक्षाकर्मी होइन, अस्ति एउटा मिनी बसमा गएँ, घरमा जाँदा ट्याक्सीमा, अनि त्यहाँ हामी त्यहाँ श्रीमती र म टिभी हेर्दै थियौँ, हेर्दाखेरि श्रीमती र दुईजना त लखर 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 चप्पल लाएर हिँडिरहेछन्।
घरमा जाँदाखेरि त ट्याक्सीमा ल टक्क एउटा झोला भिरेर डाक्टर साहब,
अनि मेरो श्रीमतीले भनिन्, मन्त्राणी त हुनुभयो उहाँ, तर खासै मजा त भएन होला, कुनै गाडी पनि छैन, गाड पनि छैन, लखर लखर हिँड्नु परेको छ। महावीर पुनको त त्यही नेचर थियो, त्यो श्रीमतीलाई चाहिँ कस्तो लाग्यो होला भनेर श्रीमतीले सोध्दै थिइन् मलाई।
ए छक्क पर्ने दृश्य देख्यो नि त डाक्टर साहब।
छक्क पर्ने दृश्य देखियो।
लुरो लुरो अरू जसै गरी हिँडेका छन् त्यसै गरी खोइ कसैले मार्ने त होइन रहेछ, केही गर्ने त होइन रहेछ।
ल हिँड्ने हो, कसैले मार्दैन, यिनीहरूलाई गाडी चाहिँदैन।
त्यो
जनताको लागि काम गर, देशको लागि सोच, भ्रष्टाचार नगर।
तिमीलाई सबै नेपालीले माया गर्छन्, तिमीलाई एउटा पनि गार्ड चाहिँदैन, तिम्रो लागि 3 करोड नेपाली नै गार्ड हो। तर भ्रष्टाचार गर्यौ, मान्छे मार्दै हिँड्यौ भने 50 जना गार्ड लिएर हिँडे पनि मारिदिन सक्छन् जनताले।
ए जस महावीर पुनले त्यो देखाए होइन, सुरक्षा चाहिँदैन, हाइफाई चाहिँदैन, हेर मन्त्री भनेको यस्तो पनि हुनसक्छ भनेर सन्देश, एउटा व्यक्तिको मात्र कुरा नगरौँ, महावीर पुनले दिन खोजेको चाहिँ सन्देश हो डाक्टर साहब, होइन डाक्टर साहब?
देखाए। हजुर,
यसलाई सन्देशको रूपमा हेरौँ।
राम्रो सन्देश हो। हामीले नर्वेतिर, यो फिनल्यान्डतिर, डेनमार्कतिर, त्यतातिरका अब मन्त्री भए पनि जो भए पनि सिम्पल बसमा हिँड्छन्, एउटा ब्याग लिएर हिँड्छन्, पछि जाने बेला यसो एउटा ब्याग बोको गयो छोडो हिँडो, त्यस्तो त्यस्तो सिम्प्लिसिटी चाहिँ देखेको हो।
सुनेको थियौँ नि हामीले यस्ता यस्ता हुन्छन्,
उनीहरूलाई पनि छक्क पार्ने गरेर यिनले देखाए। यतिको सिम्पल चाहिँ अहिलेसम्म पृथ्वीमा कुनै पनि शिक्षा मन्त्री कुनै पनि मुलुकमा थिएनन् होला, नेपालमा मात्रै
नेपालको मात्रै होइन, संसारमै यति सिम्पल शिक्षा मन्त्री कोही पनि भएन होला।
विश्वमै
हामीले त खालि विदेशीको मात्र कुरा सुनेको डाक्टर साहब, यस्ता हुन्छन्, साइकलमा हिँड्छन् रे, यस्तो रे उस्तो रे भनेको, यहाँ त पैदलमा हिँड्ने मन्त्री पनि देखियो।
सुनेको भन्ने सुनेको यी त साइकलमा पनि हिँडेनन्, पैदलमै हिँडे, चप्पलमै हिँडे, मन्त्रालयमै सुते, आफै पकाए आफै सुते। भनेपछि यसलाई अन्यथा नलिउँ, एउटा राम्रो सुरुवात भयो। नेपाल अहिले हामी डेभलपिङ कन्ट्री हो, नेताहरूले पैसा चुसेर मुलुकलाई खोक्रो पारेको छ, उखु चुसेर फ्याँके जस्तो पारेको छ। त्यसकारण फ्याँकिएको खोस्टो जस्तो पारिएको मुलुकमा धेरै तामझाम नगरेको राम्रो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Thank you.